साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ बिग एजुकेसनले। यदि यहाँहरू उच्च शिक्षा अध्ययनको लागि विदेश जान चाहनुहुन्छ भने बिग एजुकेसनलाई सम्झिन सक्नुहुन्छ। अब साइग्रेसँग मनका कथामा आजको कथाहरू यस प्रकार छ।
सबैजनालाई धेरै धेरै धन्यवाद। ब्ल्याकमेल कथामा राम्रो सल्लाह दिनुभयो। धेरैजनाले मलाई नै दोषी पनि भन्नुभयो, जुन स्वाभाविक नै थियो। हो, गल्ती मैले नै गरेँ। मलाई घरमा भन्नुपर्ने हुन्थ्यो अनि मैले प्रेमीलाई पनि सुनाउनु पर्ने हुन्थ्यो। अहिले मलाई निकै पछुतो लागेको छ, तर कुरा त त्यति बेला के भन्ने हो, मलाई पहिलेबाट साँचो कुरा थाहा नै थिएन। त्यो मान्छेले भनेको केही पनि थिएन। र धन्यवाद मलाई कथाको अन्त्यमा राम्रो सल्लाह दिनुभएकोमा पनि। हजुरको सल्लाहप्रति र सबैजनाको सुझावहरूप्रति म कृतज्ञ छु। फेरि पनि त्यसपछि के भयो, केस के भयो, तपाईँलाई सुनाउने मौका दिनुभएकोमा फेरि पनि धन्यवाद। मेरो प्रेमी अर्थात् जससँग मेरो विवाह हुँदै थियो, उहाँ र म सधैँ कथाहरू सुनिरहन्छौँ। मैले मेरो प्रेमीलाई आफ्नो भावना सुनाउने एउटै मात्र बाटो यही कथाको माध्यमबाट भेटेको थिएँ। मलाई थाहा छैन उहाँले यो कथा सुन्नुभयो वा भएन, तर आशा छ कुनै न कुनै दिन अवश्य सुन्नुहुनेछ। अब यो भागमा त्यसपछि के भयो भनेर राख्न चाहेँ। त्यो बेला मलाई जति सक्दो छिटो यो कुरा सुनाउने माध्यम यही कथा मात्र लाग्यो। त्यसपछि मैले लेख्ने समय पाइनँ। 11 गतेसम्मको मात्र लेखिएको थियो। मलाई लाग्थ्यो कि मेरो माया जसरी भए पनि फिर्ता आउनुपर्छ। त्यही कुरालाई ख्यालमा राखेर मैले धेरै हतारमा कथा लेखेर पठाएँ। त्यसपछि के भयो त? मैले यो भागमा त्यसपछि के भयो भनेर राख्न चाहेँ। वैशाख 11 गतेपछि भएका सबै घटनाहरू यति गम्भीर र पीडादायक थिए कि त्यसलाई लेख्न मैले फेरि अनुरोध गर्नु पर्यो। मेरो विवाह वैशाख 5 गतेको लागि तय भएको थियो, तर त्यो अचानक रद्द भइदियो। के कारणले त सबै अगाडि बनिसकेँ। त्यो क्षणबाट मेरो जीवन पूर्ण रूपमा बदलियो। मैले केवल एक प्रेम सम्बन्ध गुमाएकी थिइनँ, म आफ्नो परिवारको सपना, समाजमा रहेको इज्जत र आत्मसम्मान पनि गुमाउँदै थिएँ। घरको अवस्था एकाएक विचलित भएको थियो। आमा बुबाको अनुहारमा पीडा, लाज र निराशा देखिन्थ्यो। मैले आफैलाई दोष दिएँ बारम्बार। मलाई लाग्थ्यो कि म नै दोषी हुँ त, के साँच्चै मेरो माया गलत थियो? तर भित्रभित्र मलाई थाहा थियो मेरो माया वा भनौँ मेरो पक्षको माया चाहिँ झुटो थिएन। वैशाख 5 गते त्यो दिन मेरो लागि कहाली लाग्दो दिन थियो, विवाहको दिन। तर आज त्यो मितिले मेरो लागि केवल शून्यता र कालो दिन मात्र बाँकी राख्यो। विवाह रद्द भइसकेपछि मेरो जीवनमा आएको आँधीले केवल मलाई मात्र होइन, मेरो पुरै परिवारलाई नै हल्लाएको थियो। घरको माहौल अन्धकारले ढाक्यो। अझ गहिरो चोट मेरी हजुरआमालाई लागेको थियो। उहाँले यो खबर सुन्न सक्नु भएन। सुनेपछि प्यानिक एट्याक आएको थियो। हामी दौडेर उहाँलाई अस्पताल लग्यौँ। यो दृश्य अझ पनि आँखामा ताजै छ। हजुरआमाको काँपिरहेको शरीर, अस्पतालको ओछ्यान र हृदयमा गहिरो पीडा। त्यति बेला मेरी आमा पनि भित्रभित्र टुट्दै जानुभएको थियो। आँखा अगाडि उहाँ ढल्नु त भएन, तर मनभित्रको चिच्याहाट म सुन्न सक्थेँ। छोरीहरूका सपना भत्किएपछि कस्तो पीडा हुन्छ, समाजले कस्तो दृष्टिकोणले हेपिएर हेर्छन्, त्यसको घाउहरू आलै थिए। मेरा बाबा जहिले पनि बलियो भनेर उभिने मान्छे पहिलोपटक उहाँलाई निराश अनि कमजोर देखेको थिएँ। मेरो घरको खम्बा मेरो बाबा भत्किनु भएको थियो। मेरो बाबालाई पनि प्रेसरले हान्दै थियो। मलाई लाग्यो मैले सबैको सपना चकनाचुर बनाइदिएँ। मेरो जीवनको त्यो कालो दिनले मेरो घरको हरेक कुना रोएको थियो। हजुरआमालाई हामीले 3 दिन अस्पताल राख्नु पर्यो। घरको यस्तो अवस्था थियो कि न बस्न सकिन्थ्यो न हेर्न नै। म आफै भित्रभित्र टुक्रिँदै थिएँ, के गरौँ, कहाँ जाउँ, कसरी सम्हालौँ। घरको त्यस्तो माहौल देखेपछि मैले केही नसोची टिकट काटेर काठमाडौँ पुगेको थिएँ। त्यही समयमा मैले गर्भवती भएको पनि थाहा पाएको थिएँ, जुन कुरा मैले कथामा पनि पहिले उल्लेख गरिसकेको थिएँ। तर त्यो खबर पनि एक्लै भोग्दै थिएँ, भित्रभित्र चिच्याउँदै बाहिर शान्त भए जस्तै देखिनुपर्ने थियो मलाई। म हिँडेपछि बाबाले भाइलाई पठाउनु भएको थियो। म काठमाडौँमा आफ्नै बेहाल अवस्थामा थिएँ। घरमा हजुरआमाको बेहाल, आमाको बेहाल। त्यहाँ विवाहको लागि आएका मान्छेहरू पनि फर्किसकेका थिए। यता हजुरआमालाई ठिक हुन जरुरी थियो। हजुरआमालाई अलिअलि सन्चो भएपछि अब बल्ल त्यसपछि मान्छेको खोजी हुन थाल्यो।
सबै बुझ्ने काम सुरु भयो। बाबा, अङ्कल, मम्मी सबै मिलेर बुझ्नुभयो र त्यस मान्छेलाई भेट्नुभयो, उसको परिवारलाई भेट्नुभयो र सबै कुरा क्लियर तरिकाले सोध्नुभयो। र त्यसपछि मलाई पनि 2-3 दिनको लागि भए पनि घर आऊ, छलफल गर्नुपर्छ भनेर बोलाउनु भयो। म फेरि काठमाडौँबाट घर फर्किएँ। अगाडि नै त्यो मान्छेलाई निगरानीमा राखिदिन बाबाले पुलिसलाई अनुरोध गर्नुभएको थियो। म काठमाडौँबाट फर्किएपछि हामी सबैजना त्यही दाईको घर गयौँ र सबैले केरकार गर्न थाले, साँच्चै नराम्रो कर्म गरेका रहेछन्। म काठमाडौँ जाँदा जुन दिदीसँग विवाह दर्ता गर्नुभएको थियो उहाँलाई पनि बोलायौँ। उहाँ पनि पीडित हुनुहुँदो रहेछ, उहाँलाई पनि त्यसै गरी सताइएको रहेछ। तर मेरो त जीवन नै बर्बाद भयो। सबैको छलफलपछि त्यो दाईको ओडा जुन हाम्रो घरबाट 6 घन्टा टाढा पर्थ्यो त्यहाँ जाने कुरा भयो र सँगै त्यो दिदी पनि जानुभयो। रेकर्ड चेक गऱ्यौँ, ओडामा रेकर्ड थियो, तर जुन ठाउँमा हुनुपर्ने त्यहाँ ओरिजिनल रेकर्ड थिएन। त्यहाँ दर्ता भएको विवरण मेरो नागरिकताबाट लिएको थियो, जुन विवरण साक्षी बस्दा प्रयोग गरिएको थियो। पछि ओडामा पनि एकजनालाई मात्रै भनेर ल्यापटपमा रेकर्ड देखाउन बनाइएको रहेछ। सिग्नेचरहरू सबै नकल गरेर आफैले गरेका रहेछन्। हामीले ओडामा जाँदा कुरा बुझ्यौँ। कतिसम्म गर्न सक्नुभएको रहेछ त्यो दाइले। मलाई नै किन यस्तो गर्नुभयो होला भनेर बारम्बार सम्झिरहेँ, सोचिरहेँ। ल्यापटपमा देखाउन मात्र बनाइएको स्याम्पल भनेर बनाइएको रहेछ। अर्थात् कृत्य, झुट, फरेब, मक्कारी। चिनजानको एउटा भाइले स्याम्पल बनाइदिन सहयोग गरेका रहेछन्। त्यसपछि हामीले त्यो मान्छेलाई अनि जसले स्याम्पल बनाइदिएका थिए उसलाई पनि लिएर फर्क्यौँ। मानिसहरूले घेरे र त्यो स्याम्पल बनाइदिनलाई प्रश्न गरे, भाइ किन गरे यस्तो, के को लागि? यदि सबै मान्छेको केरकारपछि त्यही दाइलाई जवाफ दिए, अङ्कल माफ गरिदिनु, गल्ती गरेँ। उनले सबै आफैले फेक आइडी, फेक विवाह दर्ता बनाएको कुरा बताए। एक एक गरी सबै कुरा स्वीकारे। बहाना अनि कारण के हो दिन सक्नु भएन। उसको बिहा हुँदै थियो, पहिलेबाट राम्रो लाग्थ्यो, त्यही भएर यसो गरे मेरो हुन्छ जस्तो लाग्यो। तर मेरो तरिका राम्रो भएन, माफ गर्नु अङ्कल, मैले धेरै ठुलो गल्ती गरेँ भनेर स्वीकारेँ। बुवाले रिसाएर एक थप्पड पनि लगाउनु भयो। यदि तँलाई छोरी मन पर्थ्यो भने ढोकामा आइपुग्थिस्, यस्तो बिचल्ली अनि तमासा बनाउँदैन थिइस्। उसले पछि हामीले ग्रुपमा बनाएको टिकटक भिडियो जहाँ सँगै हाँसखेल रमाइलो गर्दै खाएको भिडियोलाई क्रप गरेर पठाएको थियो, जुन हेर्दा लाग्थ्यो त्यो साँच्चै हामी दुईजना मात्रै छौँ। धेरै प्रमाणहरू भेटिए। त्यसपछि मात्र मेरो परिवारलाई लाग्यो कि म निर्दोष हुँ भनेर, नत्र अगाडि सबैजना मै गलत भनेर रिसाउनु भएको थियो। पछि उहाँलाई प्रहरीको जिम्मा लगाइयो। त्यसपछि उनले आफ्नो सजाय भोग्न थाले। तर मैले भोगेको बिना गल्तीको सजायको कुरा गरौँ। उनले प्रहरीको जिम्मा लाग्नु अगाडि म सबै कुरा बग्छु, जुन घरमा बिहे हुन लाग्यो त्यहीँ गएर माफी माग्छु भन्दै गिडगिडाउन लागेका थिए, तर केही फाइदा थिएन। प्रेमीको परिवारले हामीसँग कुरै नगर्ने, सम्बन्धै नराख्ने भनिसकेका थिए। अब फेरि फर्किनुको कुनै तुक थिएन। पछि त्यो दाईको मोबाइलबाट मेसेज, फोन कलहरू मेरो प्रेमीलाई गरेको सबै डिटेल हेर्दाखेरि बिचरा मेरो प्रेमीको पनि के दोष जस्तो लाग्यो। उसको जीवनमा यति धेरै बिख खोलिदिएको थियो कि मानौ मेरो जिन्दगी मजाक बनाइदिएको छ नि त्यो दाईले। कसैले सम्बन्ध कसरी बर्बाद बनाइदिन सक्छ? आफ्नो दाई भनेर भरोसा गरेको, अगाडि बढेको मान्छे यस्तो दानव कसरी निस्किन्छ? आज त मलाई यस्तो गरे, भोलि उनको पनि विवाह होला, छोरी जन्मेला, अनि उनको छोरीलाई कसैले यसरी दुर्व्यवहार गरे कस्तो होला? उनले सोचेनन्। उनको आफ्नै बहिनी छ जुन मेरो साथी हुन्, उनी पनि दाइले गलत गरे भन्दै रुँदै थिए। गर्व गर्छु म त्यो साथीमा जसले गलतको साथ नदिकन निर्दोषको साथ दियो। सम्बन्ध बिग्रियो, हुन लागेको विवाह टुट्यो, सबै कुरा खत्तम भयो। ती दाइ प्रहरीको जिम्मा लागे र सँगै दाइलाई सहयोग गर्ने त्यो फेक कागज बनाउने मान्छे पनि प्रहरीको जिम्मामा लागे। यता परिवार पनि निराशावादी जिन्दगी बाँच्दै थिए। उता विवाह टुटेको घरमा के थियो अत्तोपत्तो थिएन। मेरो यस्तो हालतमा मलाई काठमाडौँ फर्किन दिने कुरै थिएन। बल्ल तल्ल परिवारले अलि भए पनि कुरो बुझ्नुभएको थियो। उहाँहरूको तनाव छुट्टै थियो। म निर्दोष भए पनि यसले कस्तो महसुस गरिरहेको थियो भन्ने सबैको दिमागमा थियो। तर पनि आफ्नै जिद्दीले काठमाडौँ फर्किनु पर्ने थियो। मेरो आफ्नै छुट्टै प्रब्लम थियो जुन मैले परिवारलाई सेयर गरेको थिएन। काठमाडौँ जान्छु यही जिद्दीले म काठमाडौँ पुगेँ। यति बेला मेरो दुईजना भाइहरू काठमाडौँमा आइसकेका थिए। मलाई सम्हाल्ने ती भाइहरू थिए। त्यसपछि मैले ठुलो भाइलाई मेरो कुरा सेयर गरेँ र भाइले साथ दिन्छु पनि भन्यो।
मलाई साथ दिनुपर्ने मेरो प्रेमी थियो, तर उनले 10-15 मिनट बोलेर हाम्रो सम्बन्ध सकाइदियो। मेरो तर्क सुन्नै पाएन अथवा मलाई सुनाउने मौकै दिएन। मैले त्यस बेला पनि भनेको थिएँ, आखिर भएको केही पनि होइन। मलाई एउटै कुराको रिग्रेट छ कि मैले त्यो परिस्थितिलाई बुझेर तिमीलाई भन्नुपर्ने थियो। जुन कुरा मैले तिमीलाई भन्न सकिनँ त्यही कुरामा रिग्रेट छ, मलाई माफी दियो भनेर। तर तिम्रो उत्तर थियो, तिमीले बेलैमा मलाई भनेन भनेर रिग्रेट नगर। यदि तिमीले यो कुरा 1-2 महिना अगाडि नै भनेको भए पनि म तिमीसँग बिहे गर्दिन थिएँ, ढुक्क हौ। यति भनेर तिमीले फोन काट्यौ। म तिम्रो यो शब्दहरूले धेरै पीडामा गएँ। खासमा मैले सुनेको थिएँ त्यो दाइले तिम्रो परिवारलाई त्यस्तो केही भनेकै रहन्छ, मात्र तिमीसँग कन्ट्याक्ट गराइदेऊ न भनेर रिक्वेस्ट गरेको रहेछ। त्यो दाइको डिटेल हेर्दा मात्र थाहा भयो कि अनावश्यक कुराहरू तिमीलाई मात्र पठाएको रहेछ, तिम्रो परिवारलाई केही पनि भनेको रहेनछ। यो कुरा परिवारमा पुगेको थिएन, मात्र तिमीलाई मात्र थाहा थियो भने किन एकचोटि मजाले बसेर मलाई सोधेनौ? यदि तिमीले सोधिदिएको भए हामी सँगै हुन्थ्यौँ होला। तिमीले चाहेको भए मच्योरसँग यो रिलेसन ह्यान्डल गरिदिएको भए आज यो रिलेसन बस्थ्यो होला। सायद तिमीलाई यो कुराले धेरै दुखी बनायो होला र तिम्रो डिसिसन यस्तै भयो। स्वाभाविक पनि हो, आफ्नो विवाह हुन लागेको मान्छेको कुरा यसरी सुन्नु पर्दा नराम्रो लाग्नु स्वाभाविक नै हो। त्यो कुरामा तिमीलाई दोषीमा भन्दै भन्दिनँ, मात्र एक मौका दिएको भए हुन्थ्यो कुरा सुन्ने। यदि म तिम्रो ठाउँमा भएको भए म गएर तिम्रो कुरा सुन्ने थिएँ पक्कै पनि। म अझै पनि भन्छु, निकै माया गरेको थिएँ तिमीलाई र गर्नेछु पनि र गरिरहनेछु। खुसी त पक्कै छैन होला तिमी पनि, तर यस्तै हुनु रहेछ सायद, खुसी भएर बस्नुपर्नेछ नहुँदा नहुँदै पनि। जुन दिन तिम्रो विवाह हुनेछ त्यही दिन मेरो अन्त्य हुनेछ। तिम्रो घरमा खुसीको आँसु हुनेछ र मेरो घरमा पीडाको। फरक यति नै हुनेछ। मानव गल्ती मेरै छ, तर तिमीले पनि त आफ्नो गल्ती महसुस गर्नुपर्ने हुन्छ। कमसेकम रिसको बेलामा आफ्नो डिसिसन त राख्यौ, तर होसमा आएपछि यो कुरा पनि त बुझ्नुपर्छ कि तिम्रो बच्चा मेरो पेटमा छ। विवाह नहुँदा यस्तो भएको छ, उसलाई कति गाह्रो होला तिमीले सोचिनौ है। मलाई अलिकति पनि बिचरा महसुस गरेनौ। कस्तो मन भएको मान्छे रहेछौ तिमी। मैले यो कुरा भनेपछि उल्टै मसँग बिहे गर्ने बहाना खोज्यौ भनेर भन्यौ। त्यतिसम्म गिरेको पनि थिइनँ। अरूले जे जस्तो भने पनि तिमीलाई म कस्तो छु भन्ने कुरा थाहा थियो राम्रोसँग। म आफ्नो बेइज्जत आफै गर्छु र कि मेरो पेटमा तिम्रो बच्चा छ भनेर बहाना बनाउनलाई? मलाई लाग्थ्यो कमसेकम तिम्रो सन्तानको आमा बन्ने कुराले तिमी आउन सक्छौ, तिमीलाई फेरि माया पलाउनेछ। तर अह, म गलत रहेछु। मैले तिमी फर्किन्छौ भन्ने आशा लिनु नै गलत रहेछ। तिमीलाई रत्तिभर पनि फरक नपर्ने रहेछ। भोलि अर्कैसँग विवाह गर्छौ, तिमीलाई यो कुराले भोलिको दिनमा कुनै समस्या आउनेवाला छैन। तर कुनै समस्या आउँछ भने मलाई मात्रै हो। मेरो पनि यदि म बाँचेँ भने कोहीसँग बिहे होला, कुनै कम्प्लिकेसन आउला, म त्यहाँ पनि हेपिन्छु। यो समाज यस्तै छ, छोरा मान्छेले जे गर्दा पनि उसको केही हुँदैन, तर छोरी मान्छेको बेहाल हुन्छ। कुनै जुनीमा पनि छोरी भएर जन्मिन नपरोस् जस्तो भएको छ। त्यो दाइले गल्ती गर्यो, ऊ प्रहरीको जिम्मामा छ, उसले सजाय पाउँदैछ, कुरा सकियो। तर बिना गल्तीमा बसेकी म अझ पनि दुनियाँलाई कुरा काट्ने मौका बनेको छु। छोरी हुनु पाप जस्तो लाग्दैछ। मैले रिपोर्ट जति सबै तिम्रो भाउजूलाई देखाउँदा पनि तिमीले विश्वास मानेनौ। थाहा पाएको सुरुमै तिमीले म आउँछु भनेका थियौ, तर एक घन्टा नबित्दै फेरि ब्लक गरिदियौ, नम्बर पनि चेन्ज गरिदियौ। कति छिटो उन्मुक्ति मिल्यो तिमीलाई। अन्तत सबै पीडाहरू मनमा राखेर भाइको सहयोगले हामी सुरक्षित गर्भपतन गर्ने ठाउँमा गयौँ। बच्चालाई सहारा दिने मान्छे नभएपछि अन्तत हामीले गर्भपतन गर्ने निर्णय लियौँ। सायद भाइको नजरमा म कस्तो भएँ, उनको आँखामा म गिरेँ होला। मैले भाइको अगाडि गर्भपतन गरेँ। मैले के पाएँ के गुमाएँ त्यसको कुनै लेखाजोखा छैन। यति मात्र लाग्छ, यो सब गुमाएपछि पनि तिमीलाई गुमाउन अझै पनि सक्दिनँ, तिमी बिना बाँच्न सक्दिनँ जस्तो लाग्छ। मलाई मिल्छ भने सबै कुरा फिर्ता देऊ न। के तिमी फेरि फर्केर आउन मिल्दैन र? के मलाई अझ पनि मिस गर्दैनौ र? हरेक दिन मन्दिर जान्छु अनि तिमीलाई माग्छु। मेरो फाइनल एक्जाम चल्दैछ, तर पनि हरेक दिन बिहानै मन्दिर जान्छु, आइदेऊ न मेरो जीवनमा खुसी फेरि लिएर आइदेऊ न भनेर प्रार्थना गर्छु। म अझ पनि गिडगिडाइरहेको छु।
मेरो जीवनमा फर्केर आइदिनु, म जीवनभर तिम्रो दासी भएर बस्न सक्छु, तयार छु। म जस्तो सुकै हेला पनि सहन तयार छु, तर मात्र तिमी मेरो बनिदेऊ न। के तिमी फर्किन मिल्दैन र? चिलु, के तिमी फर्किन मिल्दैन र? धन्यवाद छ फेरि पनि यो कथा पठाइदिनु भएकोमा र बाँकी भागमा के भयो भन्ने कुरा जानकारी दिनुभएकोमा। साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले यो कथाकी पात्रलाई उचित सल्लाह के दिनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामी अब साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।
तिमी त अब मेरो रहेनौ। यो कथा तिमीसम्म पुगुन्जेल म रहन्छु कि रहन्न त्यो पनि थाहा छैन, तर आशा छ म नरहे पनि यो कथा तिमीसम्म अवश्य पुग्नेछ। तिमीलाई याद छ मैले भनेकी थिएँ राति निन्द्रा नलाग्दा साग्रेश दाईको कथा सुन, मिठो निन्द्रा आउँछ। हेर न, आज त्यही हाम्रो कथा सुन्ने दिन पनि आइसकेछ। मैले कक्षा 9 देखि कथा सुन्दै आएकी। तपाईँको आवाज मलाई अत्यन्त मनपर्ने। आज मेरै कथा तपाईँको आवाजमा संसार सामु छोड्छु भन्ने मलाई लागेको थिएन। आज म जीवनको अन्तिम मोडमा छु। मैले जीवनका सबै कुरा गुमाइसकेकी छु। तपाईँ मार्फत मेरो आफ्नो सत्य कथा, आफ्नो परिवार, आफन्त र मेरो मायालुलाई सुनाउन चाहन्छु। सबै कुरा गुमाइसकेकी म अहिले रित्तो महसुस गर्दैछु। प्रत्येक मान्छेको नजरमा चुडिएर बाँचिएकी छु, तर मेरो मन भने अझै बाँचिन सकेको छैन। मन रित्तो हुने गरी हल्का भएकै छैन। मैले कहिले सोच्न सकेको थिइनँ यस्तो दिन पनि आउनेछ अनि म एक्लै नै छु। न परिवार, न आफन्त, न तिमी नै साथमा रहनेछौ। हेर न, आज तिमी मेरो श्रीमान भएको एक हप्ता भइसक्थ्यो। कुन जन्मको पाप हो यो जन्ममा त्यस्तो सजाय भोग्नु पर्दैछ मलाई। जान जान त यो जन्ममा कुनै पाप गरे जस्तो लाग्दैन मलाई। आकस्मिक यति पीडादायक दिनहरू आउनेछ मैले कल्पनासम्म गरेको थिइनँ। आज वैशाख 11 गते यो कथा लेखुन्जेल यही मिति थियो। बाँच्न सक्दिनँ होला जस्तो लाग्दै थियो। सायद बाँच्दिनँ पनि होला। कहाँबाट सुरु गरौँ हाम्रो गाथा? पुरा 5 वर्षको त्यो यात्रा, तिम्रो मायामा कहिले कुनै कमी थिएन र मेरो माया पनि कहिले झुटो थिएन। आज यो दिनमा आएर हामीबीच यति ठुलो दूरी आउँछ मैले कल्पनासम्म गरेकी थिइनँ। तिमी बिना मेरो कुनै अस्तित्व छैन। घरबाट निश्चित गरिएको हाम्रो मायालाई आज घरबाटै अन्त्य गर्नु पर्यो। तिम्रो बयान कहाँबाट सुरु गरौँ? अन्त्य हुँदा पनि तिम्रो बयान आउँछ। तिमीलाई हेर्दा याद गर्छु प्रकृतिका असम्भव सन्तुलनहरू जस्तै। हिमाल कसरी उभिएको छ, आकाश कसरी बिचमा अडिएको छ, खोला कसरी बगेको छ, त्यो सन्तुलनको वर्णन गर्न सकिँदैन। जुनको उज्यालो जसले न त अन्धकार लुकाउँछ न त पूर्ण प्रकाश दिन खोज्छ। म तिमीलाई त्यही देख्छु, अझै पर्खिरहन्छु। आफ्ना इच्छा विरुद्ध आशालाई समाति राखेकी, एकपटक खुलेको मुटु अहिले डराएकी। विगत यदि फेरि लेख्न मिल्ने भए म तिमीलाई कसेर समाउने खाले मान्छे बन्थेँ। तर जीवन अघि बढ्छ, समय कसैको लागि पर्खँदैन र मलाई ढिलो मात्र थाहा भयो माया पनि भाग्यको कुरा रहेछ। 5 वर्षको हाम्रो माया 5 मिनटमै समाप्त भयो। गल्ती सबैलाई लाग्यो कि मेरै हो, तर सबै कुरामा म नै गलत थिएँ भन्नु पनि त ठिक थिएन। आज म सबैको नजरमा कति नराम्री देखिएँ हेर त। खासमा म त्यति नराम्रो पनि त थिइनँ, तर सबैको नजरमा मै नराम्रो मानिएको मान्छे आज सबैको लागि छिछि र दूरदूरको पात्र बन्न पुगेँ। वैशाख 5 गते हाम्रो विवाहको दिन, दिन गन्न पनि कति हतार भएको थियो हामीलाई। ती वर्षहरूमा कतिपटक बिहेको कुरा आयो। त्यति सजिलै विवाहमा पुगेको पनि त थिएनौँ हामी। तिम्रो माया कहिले कमी हुन नदिने खाले थियो। तिम्रो मायामा मैले हरेक कुरा पाएको थिएँ। जे भनौँ, म जसो गरौँ, तिम्रो मायाले सधैँ बाँधिराख्यो, कहिले कमी हुन दिएन। मैले पनि तिमीसँग जस्तो बोलेँ, जसरी बोलेँ, मेरो मनमा तिमी मात्र थियो। अरूको बारेमा म सोच्दैन थिएँ पनि। तिम्रो आवाजमा गुनगुनाएका प्रत्येक गीतहरू म सुनिबस्थेँ। जीवनभरिको सपना थियो त्यही स्वरमा गीतहरू सुन्ने, तर त्यो सपना सपनामा सीमित भइदियो। तिमीलाई दोष दिन चाहन्न, तर म पनि दोषी त थिइनँ। अब तिमीलाई सत्य कुरा भन्न पाउने मौका पनि छैन। त्यसकारणले यो कथाबाट जति मनपेट खोल्न सक्छु, दुरुस्तै सत्य कायम राखेर कथा भन्दैछु।
जो मान्छेलाई तिमीले सबै कुरा सुनायो अनि हाम्रो सम्बन्ध यस्तो भयो, त्यो मान्छे कहाँ छ अहिले, अनि तिमीले कसरी चिनेको थियौ उसलाई? भन्न चाहेर पनि भन्न सकिनँ। म त्यसै बाध्य भएँ अनि भन्न पनि सकिनँ। मेरो साथी फुल, स्कुलको साथी, अत्यन्त मिल्ने साथी, उसको दाई मेरो चिनेको दिदीको बोयफ्रेन्ड थियो। मैले उसलाई आफ्नै दाजुभन्दा पनि बढी मानेको थिएँ। मनदेखि आँखाबाट दाईको नजरबाट हेर्थेँ। त्यो बेला उसले मलाई सधैँ बहिनी जस्तै गर्थ्यो। मैले उसलाई दाजु जसरी नै सम्बोधन गर्थेँ र नजिकिएर उसलाई दाईसरी व्यवहार गर्थेँ। मैले कहिले पनि गलत नजर अथवा अन्य नजरले हेर्न सकेको थिइनँ उनलाई। धेरै वर्ष अगाडि भेटेको त्यो मान्छे जुन बेला एसईई दिएर बसेको थिएँ, खासै केही थिएन हाम्रो बिचमा। कहिलेकाहीँ साथीको घर जाँदा भेट हुन्थ्यो। पछि म पढ्न भनेर काठमाडौँतिर आएँ। त्यसपछि त्यो मान्छेसँग मेरो सम्पर्क नै टुट्यो। त्यस्तो केही कारण पनि थिएन कि सम्पर्क भइरहोस्। चाहेको थियो भने सम्पर्क हुन्थ्यो होला, तर चाहना र बहाना केही पनि थिएन, दुवै शून्य। मेरो साथीको भने मसँग सम्पर्क भइरहन्थ्यो। पछि उसका दाइ विदेश जानुभयो। 2-3 वर्षसम्म मलाई केही थाहा थिएन कि उहाँ कहाँ जानुभएको। कहिलेकाहीँ फेसबुकमा भने देखादेख हुन्थ्यो। फेरि उहाँ दाइ नै भए पनि दिदीको बोयफ्रेन्ड भएर कहिलेकाहीँ भिनाजु पनि भन्थेँ। हाम्रो बीच खासै कुराकानी हुँदैन थियो। एकपटक त्यो दिदीले स्केच उपहार दिनुपर्छ भनेर भन्नुभयो। मैले काठमाडौँ हुँदा अर्डर गरेँ र पठाइदिएँ। कहिलेकाहीँ दिदीसँग ग्रुपमा कुरा हुन्थ्यो। 81 सालको वैशाखमा त्यो मान्छे नेपाल फर्किने रहेछ। त्यही बेला दिदी पनि काठमाडौँमा हुनुहुन्थ्यो। मलाई दिदीबहिनी भन्ने बित्तिकै अति नै भावुक बनाउँथ्यो। केही भन्नै सक्दैन थिएँ। त्यो बेला दिदी हस्टेलमा बस्नुहुन्थ्यो। मलाई भन्नुभयो, बहिनी तिम्रो कोठामा 2 दिन बस्न मिल्छ? मैले सजिलै हुन्छ भनिदिएँ, तर मलाई थाहा थिएन कि त्यो मान्छे त्यहीँ आउँदैछ। दिदीले मेरो कोठामा मात्र आएर भन्नुभयो कि बहिनी बोयफ्रेन्ड पनि आउँदैछ, यहीँ बसौँला 2 दिन मात्रै, त्यसपछि घर जान्छौँ। त्यो बेला मेरा भाइहरू पनि थिए र मेरो एकजना साथी पनि। हामी सबै सँगै बस्यौँ। दिदीले गरेको त्यो अनुरोधमा म नकार्न सक्दैन थिएँ। उनलाई बोयफ्रेन्डसँग टाइम स्पेन्ड गर्नु थियो, त्यसकारणले हामी सँगै बस्ने भनेका थियौँ। मैले जुन सहर्ष स्वीकार गरेँ त्यो मान्छे पनि आयो। हामी सबैजना सँगै भयौँ, खाना पकायौँ, रमाइलो गऱ्यौँ, टिकटक बनायौँ र नाच्यौँ पनि। 2 दिन दिदी र त्यो मान्छे सँगै बसे। अर्को दिन बेलुकाको उसको फ्लाइट थियो घर जाने। बिहान सबेर सबैजना पशुपति जानुपर्ने कुरा भयो। म, मेरो साथी, दिदी अनि उक्त व्यक्ति अर्थात् दिदीको बोयफ्रेन्ड अनि अर्को एकजना दिदी साथी, हामी सबैजना मन्दिर जाने भयौँ। पशुपतिमा हामी सबै भेला भयौँ, खाजा खाइरहेका थियौँ। दिदीहरू टिकटक बनाइरहेका थिए। म छेउमा बसेकी थिएँ। त्यो दाई धेरै नजिक थिए। एक्कासी मेरो छेउमा आएर भन्न थाल्यो, प्रिया तिमी पहिलाभन्दा कति राम्री भए कि। साँच्चै भन्नुपर्दा मलाई त पहिलेदेखि नै तिमी धेरै मन पर्थ्यो, आजकल त झन् राम्री भएकी छौ। जीवन पनि राम्रै भइरह होला है। मैले सोचेँ जिस्काउँदै भन्नुभएको छ। म हाँसे मात्र केही बोलिनँ। एकछिनपछि फेरि हामीलाई अब फर्किने कुरा भयो। एकछिनपछि हामी सबैजना फर्किने कुरा भयो। फर्किनु अघि खाजा खाने कुरा भयो। हिँड्दै गर्दा फेरि भन्नुभयो, प्रिया एकछिन यताउता काम छ। ढाकेको सुनेर म गएँ। त्यहाँ पुगेपछि भन्नुभयो, साँच्चै म तिमीलाई मन पराउन थालेको छु, मजाक होइन। मैले फ्याट्ट भनिहालेँ, के जिस्किनु भएको, दिदीलाई भनिदिउँ? उहाँले बोल्नुभयो, हे म मजाक गर्दै छैन कि। मलाई अलिक अचम्म लाग्यो। त्यसपछि म अगाडि बढेँ अनि दिदीलाई भन्ने सोच राखेँ, रुम पुग्छु अनि दिदीलाई सबै कुरा भन्छु। त्यतिन्जेलमा सबैजना ट्याक्सीमा बस्यौँ र रुम फर्कियौँ। अनि त्यही दिन त्यो मान्छे जाने दिन भएकोले दिदीको डकुमेन्ट चोकसम्म लिन जानुपर्ने काम पर्यो। सायद दुवैजनाले प्रोसेस गर्दै थिए। स्वाभाविक रूपमा साथीको दाई हुनुहुन्थ्यो उहाँ, त्यसैले मैले दाई नै भनेर सम्बोधन पनि गरेको थिएँ र मानेको पनि थिएँ। फेरि दिदीको सम्बन्ध थाहा पाएपछि त मेरो दोब्बर साइनो भयो भनेर जिस्काउँथेँ। दिदी डकुमेन्ट लिन चोकसम्म जानुभयो। म, मेरा भाइहरू र एउटा साथीको साथमा हामी रुममै थियौँ। दिदीले उहाँलाई जाम हिँड भन्नुभयो, तर उहाँ जानु भएन। फेरि मलाई त्यही कुरा गर्न थाल्यो, तर म भाइहरू भएको ठाउँमा बसिरहेँ। दिदी आइपुग्नुभयो। फेरि यो दिदीले उहाँलाई चोकसम्म डकुमेन्ट लिन जाउँ हिँड भन्नुभयो, तर उहाँ जानु भएन। उहाँ नगएपछि त्यही कुरा गरिराख्न थाल्नुभयो, तर म भाइहरू भएको ठाउँमा गएर बस्न लागेँ। दिदी आइपुग्नुभयो। खासमा दिदी र उहाँसँगै जानको लागि प्रोसेस गरिरहनु भएको रहेछ। दाई दुबईमा काम गर्नुहुन्थ्यो, दिदी चाहिँ यता ब्याचलर गरेर बस्नुभएको अवस्था थियो। अनि उहाँहरूकै अगाडि नै कुरा भएको थियो, कोर्ट म्यारेज गर्ने कि विवाह दर्ता गर्ने भनेर। काम गरेर जाने कुरा भएको रहेछ उहाँहरूको। खासमा पछि फर्कँदा विवाह गर्ने भन्ने योजना रहेछ। तर पछि सायद उहाँहरूको प्लान परिवर्तन भएर अहिले नै गर्ने कि भन्ने कुरा भएको रहेछ। अनि त्यो दाईले को मान्छेलाई फोन गरेर बुझ्नुभयो अनि भन्नुभयो, कोर्ट जानै पर्दैन, आफ्नै ल फर्म कि के हो छ हो, त्यहाँ दुई तिनजना साक्षी राख्ने अनि हस्ताक्षर गरे पुग्छ। अनि हामीलाई जान अनुरोध गर्नुभयो। मेरो साथी र म गयौँ। त्यहाँभित्र उहाँहरूको काम भयो सायद। म अनि मेरो साथी भने बाहिर बसिरहेका थियौँ। करिब 1 घन्टा उहाँहरूभित्र बसेर कुरा गर्न थाल्नुभयो। पछि हामीलाई पनि बोलाउनु भयो। साक्षी बस्ने मान्छेको हस्ताक्षर औँठा छाप चाहिन्छ भन्दै हामी दुवैजना लाग्यौँ। त्यो पनि गरिदियौँ, नागरिकता पनि दियौँ। त्यसपछि उहाँहरूको काम सकियो। साँझपल्ट त्यो दाई घर जानुभयो र दिदी मेरो घरमै बस्नुभयो। अनि मलाई दिदीले भन्नुभयो, दुबईबाट अर्कै देश जर्मनतिर जान लागिरहेको, अनि मेरो प्रोसेस भएपछि म सिधै यतैबाट जान्छु। उहाँले त्यसरी चाँजो मिलाउनु भएको रहेछ। मैले दिदीलाई मनको कुरा खोलेँ। दिदी जिस्किएको हो कि साँच्चै हो थाहा छैन, तर मलाई आज दाई अर्कै लाग्यो। दिदीले भन्नुभयो, खै मजाक गरेको होला नि। अनि भन्नुभयो, अब त तिमीहरूको अफिसियल रूपमा भिनाजु हुनुभयो आजबाट। केटीहरू तिमीहरूसँग त जिस्किया हो। यति भन्नुभएपछि वास्तवमा होला उहाँहरूको योजना नै त्यही थियो, कागजपत्रहरू तयार गर्ने, बिहे गरेर विदेश जाने, त्यही प्रक्रियामा हुनुहुन्थ्यो। त्यो दाईले कागजपत्र लिएर जानुभयो र भन्नुभयो, आफ्नै वार्डमा प्रमाणित गरेर लिएर आउँछु। कुरा यहीँ सकियो। अर्को दिन दिदी पनि आफ्नै होस्टेलमा फर्किनुभयो। यो कुरा 2081 सालको वैशाखतिरको थियो। त्यसपछि हामी फेरि दिदी अनि त्यो दाईसँग सम्पर्कमा रहेनौँ। बीचबीचमा मेसेन्जरमा कुराकानी हुन्थ्यो। सुरुमा राम्रै कुराहरू चलिरहन्थ्यो। त्यसपछि चाहिँ बेला बेलामा खै तिमी राम्रो लाग्छौ भनेर कुराहरू बढ्दै जान थाल्यो। त्यस बेलामा मैले जवाफ दिन्थेँ, खै मेरो त घरबाट 2-3 वर्ष अगाडिदेखि नै बिहे फिक्स भइसकेको छ, मलाई यस्तो कुरा नगर्नुहोस् है। झन् दिदीसँग बिहे भइसक्यो, अब त भिनाजु हुनुहुन्छ तपाईँ। त्यसबेला मैले उहाँलाई मेरो प्रेमी अर्थात् तिम्रो फोटो पनि पठाइसकेको थिएँ। त्यो समयमा तिमी जागिर खान्छौ भनेर बाहिरी जिल्लामा थियौ, म घरमै त्यस्तै थिएँ, काठमाडौँमा रहेको थिइनँ त्यस बखत। त्यसपछि हाम्रो भेट कहिले भएन। त्यो दाई फेरि विदेश फर्किनु भइसकेको थियो। बीचमा फेरि कुराकानी बन्द भयो, तर मसँग कहिलेकाहीँ कुरा गर्न खोजिरहन्थ्यो। बीचमा फेरि हाम्रो लामो समय कुरा भएन। अनि केही समयपछि फेरि कुराकानी गर्न खोज्नु भएको थियो। म भने कहिलेकाहीँ मात्रै रिप्लाई गर्थेँ। त्यसै गरी समय बितिसकेको थियो। पछि तिमी काठमाडौँ आयो। हाम्रो बीचको कुरा पुरानो जस्तै चलिरहेको थियो। म मेरो रुममा जो आए पनि तिमीलाई खबर गर्थेँ। सम्पूर्ण कुरा जानकारी गराउन चाहन्थेँ कि तिमीलाई कहिले धोका महसुस नहोस्। सम्बन्धमा कोही बढी बोल्ने हुन्छन् त कोही कम। हो, हाम्रो सम्बन्धमा बढी बोल्ने कराउने म थिएँ, जे पनि बोल्ने खाले म थिएँ, तर तिमी कहिले पनि बढी बोल्दैन थियौ। त्यसैले पनि म तिमीलाई अत्याधिक माया गर्थेँ, सम्झन्थेँ। मुखले म झर्किए पनि मन सधैँ तिमीप्रति नै हुन्थ्यो। माया कहिले कम हुँदैन थियो। बिचमा हामी बोलेनौँ, तर पनि म सोच्थेँ मेरो त पहिले नै बिहे फिक्स भएको मान्छे हो। मैले दायाँ बायाँ कहिले केही सोच्न सकिनँ। हामी बीच कुरा होस् या नहोस्, टाढा होस् वा नजिक होस्, जे भए तापनि बोलचाल धेरै नभए पनि तिम्रो ससाना कुराले मन दुख्ने गर्थ्यो। म ससाना कुराले मन दुखाउने मान्छे, तर पनि कसैप्रति नराम्रो चिताउन सक्दैन थिएँ। हामी बीचको माया कति गहिरो छ भन्ने कुरा हामीलाई थाहा थियो। सधैँ बोलिराख्न जरुरी पनि थिएन। तिमीलाई कसरी खुसी बनाउन सक्छु होला भन्ने मात्र सोच आउँथ्यो। तिमीलाई के चाहिएको छ होला भन्ने कुरा मनमा गुनिरहन्थेँ। त्यति कुराले पनि मन शान्त हुन्थ्यो। हाम्रो विवाहको निम्ति घरमा धेरै पटक कुरा चल्यो। बिचमा हामीले जहिले पनि अब केही वर्ष अहिले पढाइ छ भनेर धकेलिरह्यौँ। त्यसपछि चाहिँ मैले तिमीलाई घरमा निकै कुरा चलेको सुनाएँ। अब त कुरा टार्न पनि गाह्रो हुन्छ भन्दै मैले तिमीलाई अनुरोध गरेँ। अन्तत फेरि कुरा चल्यो। यही वर्ष बिहे गर्ने पक्का पक्की भयो। तिमीले आफ्नो घरबाट फागुन महिनामै बिहे गर्ने भन्ने कुरा चलेको कुरा भन्दा मैले भने वैशाखमा गर्ने विचार बनाएकी कुरा सुनाएँ। फेरि मेरो घरकाले पनि फागुनमै गर्न त भन्ने कुरा गरेपछि मैले पनि यो पटक त बिहे गर्नै पर्छ भन्ने सोच बनाएँ। तर घरबाट फेरि होइन, नयाँ घरमा वैशाखमा बिहे गरौँ भन्ने कुरा आयो। फेरि अर्को कुरा, भाइ विदेशमा थियो, उसलाई पनि दिदीको बिहे हेर्ने रहर थियो। एउटी मात्रै दिदी। उसले धेरै अनुरोध गर्न थाल्यो। मलाई पनि लाग्यो भाइ पनि विवाहमा सहभागी भइदियोस् अनि परिवार पूर्ण हुन्छ। यही कुरा सल्लाह गर्न हामी कोठाको तल भेटेका थियौँ। त्यस दिन मलाई अझै पनि तिम्रो अनुहार झलझली याद छ। झन् बढी माया लागेको थियो।
तिमीसँग भेटेर आएपछि मैले बुबालाई प्रश्न गरेँ फोन गर्दै, बाबा अब त वैशाखमा बिहे गर्नुपर्छ, बरु भाइलाई कलेजबाट छुट्टी लिन लगाउँ, तर वैशाखमै बिहे गरौँ। मैले जिद्दी कसेपछि अन्ततः हाम्रो विवाह वैशाखमा हुने भन्ने कुरा फिक्स भयो। साँच्चै भन्नुपर्दा छोरी मान्छेले विवाह गरेर आफ्नो घर छोडेर जानु सजिलो रहेनछ। दिनहरू नजिकै जाँदा झन् पीडा हुँदै जाँदो रहेछ। मेरो घरमा त विवाहको 2 महिना अगाडि नै रुवाबासी सुरु हुँदै थियो सबैजनाको। जति जति विवाहको मिति नजिकै जान्थ्यो मलाई महसुस हुँदै थियो ऊ त अब मेरो श्रीमान हो नि। झन् विवाहको लागि गरेको किनमेल योजना, दिदीहरूसँग गएर किनेको सामानहरू, हाम्रो विवाहको तयारीमा त्यो व्यस्तता, साँच्चै त्यो बेलाले भावनाको उत्कर्षमा पुर्याएको थियो हामीलाई। विवाहको कुरा फिक्स नभएसम्म लाग्थ्यो घर कसरी छोड्ने, यति छिटो बिहे कसरी गर्ने। लाग्थ्यो साथीहरू कसैले पनि बिहा गरेका छैनन्, म एक्लै। तर विवाह पक्का भएपछि अब विवाह गरौँ भन्ने सोच आयो अनि बेग्लै महसुस हुँदै जान थाल्यो छुट्टै गाउँकुती, अब म विवाह गरेर उसको श्रीमती बन्दैछु भन्ने। तिमी उता अफिस जान्थ्यौ, म दिनभरि तिम्रो प्रतीक्षामा समय बिताउँथेँ। किनमेल गर्दा पनि कति छिटो समय जाला र तिमीलाई भेट्न पाउला भन्ने हुन्थ्यो। कति रमाइलो थियो त्यो विवाहको तयारी। फागुनको सुरुतिरको महिना थियो। एउटा साथीले समस्या सेयर गरिन्। उसले भनिन्, हेर न, म त प्रेग्नेन्ट छु, 4 महिना भइसकेछ। उसले मलाई र अर्की साथीलाई पनि त्यो कुरा सेयर गरेकी थिए। हामी दुईजनालाई उक्त कुरा थाहा भएको थियो। कसैलाई नभन्नु है, नत्र मर्छु, सुसाइड गर्छु होला। बच्चा 4 महिना 15 दिन जति भइसकेको थियो। अस्पतालमा गर्भपतन गराउने कुरा भयो, तर त्यहाँ सम्भव भएन। त्यसपछि हामीले अर्कै ठाउँ खोज्यौँ जहाँ गर्भपतन गर्न सकिन्छ। त्यहाँ पुग्दा भने पैसाको समस्या आयो। त्यसपछि हामीले धेरै अनुरोध गर्दै साथीहरूको सहयोग माग्यौँ। मैले त्यो बेला दाईलाई पनि कुरा सेयर गरेँ, दाई यस्तो भयो सहयोग गरौँ न। दाईले हुन्छ भनेर सहयोग पनि गरे। केही समयपछि पैसाको जोहो भयो। अलिअलि मैले अनि अलिअलि साथीले गएर मिलायौँ। हामीले पैसा जुटाएपछि साथीले हामीलाई पैसा दिन्छु भनेको थियो। हामीले पहिले पैसाको समाधान भइसकेकोले ठिकै छ, पछि देउला नि भनेर जवाफ दियौँ। बिचमा फेरि त्यो बेलातिरको दाईसँग सम्पर्क भयो। म भने बिहेको तयारीमा व्यस्त थिएँ। एक दिन दाईलाई फोन गरेँ। उहाँले भन्नुभयो, तिम्रो विवाह हुँदो रहेछ सुनेको थिएँ। मैले भने, हो दाई, तपाईँलाई कहाँबाट थाहा भयो? उहाँले सुनिन्छ नि, टाढाको त होइनौ नि भन्नुभयो। मैले पनि भन्नै पर्यो, हजुर हुन्छ नि, अब बिहे गर्ने उमेर पनि त भयो। तर एक्कासी उहाँले भन्नुभयो, तिम्रो बिहे मैले हुन दिए पो त। म झस्किएँ, सोधेँ, हजुर के भन्नुभएको? उहाँले के होइन जिस्केको भनेर जवाफ दिनुभयो। फेरि भन्नुभयो, तिमीसँग बिहा गर्न पाएको भए कति राम्रो हुन्थ्यो। मैले रिसाउँदै भने, दाइ म एकदम राम्रोसँग बोलिरहेको छु, तपाईँ चाहिँ उल्टो उल्टो कुरा गर्नुहुन्छ। उहाँले अझ भन्नुभयो, तिमीलाई त थाहा छ नि तिम्रो दिदीसँग भएको कुरा, अनि त्यसलाई लिएर कुरा चलाउनु भयो। झन्डै 15 मिनट जति मलाई बारम्बार फोन गरिरहनुहुन्थ्यो। कहिलेकाहीँ म सोच्दिनँ पनि, त्यतिकै कुरा गरेको हुन्थेँ। जेसुकै होस्, त्यति बेला भन्नुभयो, म पनि आउँछु तिम्रो विवाहमा तमासा हेर्न। फेरि सोचेँ, फेरि यो के कुरा गर्नुभएको होला। मलाई लाग्यो सायद दारू खाएर फोन गर्नुभएको होला। मैले काटिदिएँ। त्यसै गरी चैत महिनामा मेरो जन्मदिन थियो। त्यस दिन हामी कति रमाइलो गर्दै थियौँ दाजुभाइहरूसँग, साथमा तिमी पनि थियौ। राति मलाई त्यही दाईको मेसेज आयो, ह्याप्पी बर्थडे, तिमीलाई मेरो गिफ्ट डेन्जर हुनेवाला छ, तिम्रो विवाहमा दिन्छु, सँगै बर्थडेको पनि अनि विवाहको पनि। यही मेसेज आएको थियो। मैले पनि ल ल भनेर रिप्लाई गरेको थिएँ। जति जति विवाह नजिक आउँदै थियो उति धेरै अनौठा मेसेजहरू आउन लागे। फोनहरू अब आउन थाल्दै थिए। म चाहिँ खासै वास्ता गर्दैन थिएँ। मेसेजहरू इग्नोर गर्दै जाँदा पनि उताबाट आइरहन्थ्यो, गर गर, इग्नोर गर, पछि थाहा पाउलौ। मलाई के नै भन्छ होला र भनेर मैले चुप लाएर बसेँ, वास्ता गरिनँ। त्यसै गर्दा गर्दा चैतको अन्तिम अन्तिम आउन लाग्यो। सबै सामानहरू तयार भइसकेको थियो। हामी विवाह गरेर सपना पुरा गर्दै थियौँ। त्यसबेला हामी दिनभरि तयारीमा व्यस्त हुन्थ्यौँ। साँझ तिमीलाई कुर्दै बस्थेँ। तिमी अफिसबाट फर्किने समय हुन्थ्यो अनि तिमीलाई भेट्नु मन पर्थ्यो। दिदी भिनाहरू सबै जानुभयो। हाम्रो घर पनि जानुपर्ने दिन आउँदै थियो। त्यो बेला म बाँचिरहेको अन्तिम खुसी रहेछ। तिमीसँगै हुँदा थाहा पाउँदा कति धेरै यादहरू बनाइसकेका थियौँ हामीले। 22 गतेको दिन मलाई अझै याद छ। त्यही दाजुले मेसेज गरे, म तिमीलाई माया गर्छु, हेर तिमीलाई पहिला म भन्दैन थिएँ, मभन्दा धेरै सानी छेउ, के भन्नु जस्तो लाग्थ्यो, तर पहिलेदेखि नै तिमी मलाई साह्रै राम्री लाग्थ्यौ। उसले भन्न लाग्यो, म त तिमीलाई मेरो घरमा लैजान्छु, तिमीले चाहन्छौ भने म तिमीलाई विवाह गर्ने दिनमा विवाह गर्न सक्छु। कस्तो अचम्म, उसले त आफन्त जस्तो भएर पनि यस्तो कुरा गर्ने। मैले दिदी मानेको मान्छेलाई उसले विवाह गरेको थियो। मैले भिनाजु मानेको थिएँ, अल्मलिएँ। अनि मैले अत्ति नै भएर उसको गर्लफ्रेन्डलाई फोन गरेँ, अर्थात् मेरो दिदीलाई। के भइरहेको यस्तो, किन यस्तो गरिरहेछ? उसले भनिन्, सबै सकिएको छ, म तँलाई सबै कुरा भन्छु। त्यो बिचमा थाहा भयो उनीहरूबिच सबै कुरा बिग्रिसकेको रहेछ। मलाई समेत उनले भनिन्, बिहे गर्ने भनेर गयो, अहिले म माथि नै ब्ल्याकमेल गर्दैछ, हेर्न बहिनी, मैले तँलाई केही भन्न पाएको थिइनँ भनेर दिदीले भन्नुभयो। फोटो भिडियो सबै छ, 10 लाख देऊ पो भन्छ। म त मर्छु होला बहिनी। अब यो कुरा सुनेपछि म अत्तालिएँ। त्यो दाइ के भएको होला लाग्थ्यो, पहिले त त्यस्तो थिएन। फोकटमै यो कुराले तनाव नहोस् भनेर म आत्तिन लागेँ। 22 गते सिधै मलाई सताउलाई झैँ गरेर मेसेज गर्यो, कल आउन थाल्यो। म तनावै तनावमा बाँच्न थालेँ। अब त बुवालाई भन्छु र तिमीलाई पनि खबर गर्छु भनेर सोच बनाएँ। उताबाट उसले धम्की दिन थाल्यो, यदि तैँले यो कुरा अरूलाई भनिस् वा उपद्रव मचाइस् भने तेरो बुवाको इज्जत अनि मेरो माया सबै सकिन्छ। यस्तो खतरनाक हुन सक्छु नि म। त्यो बेलामा झनै डराएँ। उसले त आफ्नै श्रीमती भनेकोलाई पनि ब्ल्याकमेल गरिरहेको रहेछ। डरे डरले मैले यो कुरा कसैलाई भन्न सकिनँ। एक दिन झन् हद पार गर्यो। म केही भन्न खोज्दै थिएँ, उसले भन्यो, तेरो बोयफ्रेन्ड अफिसबाट फर्किँदै गर्दा बाटोमा एक्सिडेन्ट भयो भने के गर्छस्? चकित भएँ। मलाई यस्तो कुरा गरेर नतर्साउनुहोस् न मैले भनेको थिएँ, तर उसले तुरन्त एउटा भिडियो पठायो जहाँ तिमी बाइकमा फर्किँदै थियौ र पछाडिबाट कसैले भिडियो बनाएको थियो। हे भगवान्, म त डरले थरर काँपेँ। त्यसै दिन तिमी मेरो रुम अगाडि आइपुग्दा तिमीले भन्यौ, कस्तो एक्सिडेन्ट भयो नि। मलाई लाग्यो उसले नै यस्तो गर्न लगाएको हो, चोट लागेको छैन, त्यही पनि म आत्तिएँ, डराएँ। अब त बुवालाई भन्छु भन्ने सोच आयो, तर पनि एकचोटि प्रश्न गरेँ, दाइ यस्तो गर्नुको कारण के हो, तपाईँलाई के चाहिएको छ? उसले भन्यो, तिमी, मलाई तिमी चाहिएको छ। म यो कुरा मेरो परिवारलाई भन्न खोज्थेँ, तर फेरि भिडियो आउँथ्यो, बुवाको गाडीको पछाडिबाट बनाएको भिडियो। त्यो समयमा म एकदमै तनावमा थिएँ, धेरै गुहारेँ पनि। अनि म उसकै परिवारलाई पनि भन्न लागेँ, त्यस्तो किन गर्दै हुनुहुन्छ, कृपया मेरो विवाह हुन लागेको छ, आफ्नो छोरालाई सम्झाइदिनुहोस्। उहाँहरूले ठिक छ हामी सम्झाउँछौँ भन्नुहुन्थ्यो, सायद सम्झाउनु भए पनि होला। 2-4 दिनसम्म न उताबाट फोन आउँथ्यो न त मेसेज नै। मैले उसलाई ब्लक गरिसकेको थिएँ, तर उसले मेरो भाइहरूको आइडी प्रयोग गरेर फेरि कुराहरू लगाउन थाल्थ्यो। फेरि म ब्लक गरिरहन सक्दैन थिएँ, बाध्य हुन्थेँ। मै सबै चुपचाप सहेर बसिरहेको थिएँ। म तिमीलाई सेयर गर्न पनि सक्दैन थिएँ चिलु। उसलाई सबै डिटेल थाहा थियो, तिमीले के गर्छौ, कहाँ जान्छौ, के भन्छौ सबै। मलाई लाग्थ्यो यदि तिमीलाई थाहा भयो भने तिमीलाई केही गर्छ होला। त्यसैले जेसुकै भने पनि उसले जे माग्यो त्यही गर्न बाध्य भइरहेको थिएँ। ठ्याक्कै उस्तै कुरा उसले दिदीसँग पनि गर्दो रहेछ। जुन बेला दिदीको विवाह दर्ता भयो त्यही बेला दिदीलाई पनि त्यही प्रक्रिया, त्यही धम्की, त्यही पीडा दिएको रहेछ। म बुबालाई भन्न लाग्दै थिएँ। मलाई लाग्यो अब बुबालाई पनि गुमाउनु पर्ने पो हो कि, त्यो भिडियो फेरि आउँछ जस्तो लाग्थ्यो। एकदम तनावमा थिएँ। म कसैलाई तनाव दिन चाहन्थिनँ। सबैजना बिहेको तयारीमा थिए, खुसी थिए। चैत्र 30 गते हामी अफिसबाट छुट्टी लिएर घर गयौँ। म चैत 31 गते जान लागेको थिएँ। त्यो मान्छे पहिले नै नेपाल आइसकेको रहेछ। 31 गते राति उसले मलाई एउटा कुरा देखायो। उसले मेरो फेसबुक आइडी जस्तो बनाएको रहेछ, त्यही फोटो जुन तिमी र मसँगै थियौँ, अनि आफैले जस्तो बनाएको कन्भर्सेसन पनि। त्यो हालको होइन, पहिलेदेखिको योजना रहेछ। अनि भन्छ, यो सबै तेरो हुनेवाला बुढोलाई पठाइदिन्छु। धम्की दिन थाल्यो। त्यो बेला तिमीलाई काठमाडौँमा भएको भए म तिमीलाई तुरुन्त सेयर गर्थेँ, तर तिमी घर गइसकेको थियौ। 6 दिनपछि हाम्रो बिहे हुने तय भइसकेको थियो। मनमा डर थियो कि फेरि विवाहमा केही समस्या त आउँदैन थियो। म निश्चिन्त हुन सक्दिनँ थिएँ, तनावमा परेको थिएँ मानसिक रूपमा। उसले फेरि जसरी मलाई गर्यो ठ्याक्कै त्यसरी नै दिदीलाई पनि गर्दै रहेछ। त्यो कुरा थाहा पाएपछि झन् अचम्ममा परेँ। मैले उसको अर्को रूप देखेँ। त्यो बेला म के गर्न सक्थेँ र बिहे तय भइसकेको थियो। 6 दिन बाँकी हुँदा डर, त्रास, तनाव, निराशा सबै एकैचोटि थियो। 31 गते घर पुगेँ। 1 गतेको दिन उसले अनायासै कुरा उठायो र सिधै तिमीलाई फोन गर्यो अनि भन्यो, बिहे दर्ता गरेको मान्छेसँग कसरी विवाह गर्छौ? त्यो कुरा तिमीले मलाई सुनायो। मलाई त लाग्यो म आकाशबाट खसेँ। हे भगवान्, यसले के गर्न खोजेको? मैले त केही पनि बुझिनँ। तिमीलाई त्यो बेला सोधेको थिएँ के छ कुरा भनेर। मलाई अब चाहिँ विवाहमा समस्या आउँछ कि भन्ने डर भयो। मैले उसलाई विशेष केही भनेको थिइनँ, बरु तिमीलाई नै भनेको थिएँ सबै कुरा। त्यसपछि मैले उसलाई फोन गरेँ, के हो पारा यो, एक्कासी यति धेरै डरलाग्दो स्थिति किन आयो, के चाहिएको तपाईँलाई भनेर सोधेँ। उसले भन्न थाल्यो, घर आइज, यहीँ बस, नत्र भने तेरो विवाह नै रद्द गरिदिन्छु। यति भन्न थाल्यो। ऊ पुरै रक्सी खाएर बोलिरहेको थियो। झन् डर लाग्यो। म कसलाई के भनौँ, कसँग यो कुरा सेयर गरौँ भन्ने पनि थाहा थिएन। घरमा सबैजना विवाहको तयारीमा रमिरहेका थिए। म तनाव दिन चाहन्थिनँ, तिमीलाई पनि भनेको थिइनँ।
भन्यो भने त मेरो बोयफ्रेन्डलाई गुन्डा लगाएर मारिदिन्छु भनेको थियो। बाबाको झन् कार पछाडिको भिडियो आउँछ भनेर धम्की दिँदै थियो। अन्त त धेरै डर लागिसकेको थियो र मैले भोलिपल्ट 2 बजे उसको परिवारलाई सबै कुरा सेयर गरिदिएँ। मेरो घरबाट उसको घर 10-15 मिनटको दूरीमा मात्र थियो। उसको परिवारले पनि उसलाई बुझाउने प्रयास गर्यो, तर त्यो मान्छे कसैको सुन्नेवाला थिएन। मैले अत्याधिक अनुरोध गरेँ, रोएँ, कराएँ। मैले उसँग खासै कुरा गरेको थिइनँ। उसलाई म आफन्त जस्तो ठान्थेँ। आफ्नै दाजुभाइ जस्तै नजिक भएको मान्छे थियो। अन्त्यमा विवाहको बेला किन यस्तो तनाव दिँदैछ भनेर धेरै अनुरोध गरेँ। उसको बहिनीलाई पनि भने। उसले अब केही गर्दैन दाइले भनेको थियो। त्यसपछि म घर फर्किएँ, तर घरमा कसैलाई भन्न सकेको थिइनँ। पछि फेरि उसैले मेसेज गरेर आफै सुरु गर्यो कुरा। अनावश्यक कुराहरू फेरि गर्न थाल्यो। सायद मैले यो कुरा कसैलाई सेयर गरेको भए राम्रो हुन्थ्यो, डराएकी थिएँ। रक्सी खाएर एकदमै मानसिक तनाव दिँदै थियो। त्यो रातको 2 बजे अचानक मेरो मेसेन्जरमा एउटा फोटो पठायो। यो फोटो हेरेँ र झसङ्ग भएँ। म त जिउँदो छु कि मरेँ कि के भइरहेको छ? मेरो दिनरात सबै हराएको थियो। मैले जिउन चाहदिनँ जस्तो महसुस हुन थाल्यो। फोटो हेर्दा थाहा भयो मेरो विवाह दर्ता गरेको फोटो रहेछ। अनि एकछिन पागल झैँ भएँ, यो कसरी सम्भव भयो? त्यो बेलामा जुन दिदीको साथमा हामी गएका थियौँ उनको विवाह दर्ता गर्न उनी दिदीलाई फोन गरेँ, सबै कुरा सुनाएँ। उनले पनि भनिन्, ऊ त सबैलाई त्यस्तै गरिरहेको छ रहेछ। बहिनी मेरो जीवनै बर्बाद पारिदिइसक्यो। म उसलाई कति सम्झाइरहेको छु, केही सुन्दैन। अब के गरौँ? अब म चाहिँ के गरौँ? त्यसपछि धेरै हिम्मत गरेर बाबा समक्ष पुगेँ। मैले मेरो बाबा यति खुसी भएको कहिले पनि देखेको थिइनँ। बाबा आमा र सिंहको परिवार मेरो विवाहको लागि खुसीमा रमाइरहेका थिए। त्यो बेला मेरो बाबा त लिस्ट बनाउँदै हुनुहुन्थ्यो, मेरो छोरीको लागि यो सामानहरू ल्याउनु पर्नेछ, यसो यसो गर्नुपर्ने रहेछ भन्दै सबैलाई निर्देशन दिइरहनु भएको थियो। अनि मसँग भने त्यो कुरा भन्न हिम्मत पनि आएन। मैले सोचेको थिएँ भोलि बिहान सबै कुरा भन्छु, तर त्यो रात सुत्नै सकिनँ। डर लागिरहेको थियो, किनकि 3 दिनपछि विवाह थियो अनि यस्तो अवस्थामा केही तमासा नहोस् भन्ने चिन्ता पनि थियो। मलाई त्यो विवाहको डर पहिलेदेखि नै लागेको थियो। म तिमीलाई पक्कै भनिसक्थेँ, तर आकस्मिक रूपमा 2 गतेको रात मात्र थाहा भयो। तिमीलाई भोलिपल्टै भन्ने आँट आएन, डर लाग्यो तिमीले छोड्ने त होइन भनेर। यत्रो कुरा देखेपछि धेरै पटक त भनेर पनि नसकिने थियो। गुमाउने डरले बोल्न सकिनँ। विवाहको मिति नै नभएको भए पनि म पक्कै भनिसक्थेँ। अझ 3 दिनपछि विवाह थियो। मैले फेरि उसकै घरमा यो किन, के का लागि गरिरहेको हो भनेर सोधेँ, रोएँ, कराएँ। त्यो पेपरको बारेमा सोद्धा उसले भन्यो, हामीलाई केही थाहा छैन, यो त केही होइन, तिमी ढुक्क हौ, विवाहको तयारी गर। उसको परिवारले बारम्बार भन्यो, तिमी चिन्ता नगर, केही हुँदैन, सबै कुरा हामी मिलाउँछौँ। त्यसैले म केही शान्त भएर घर फर्किएँ। तर घर नपुग्दै फेरि उसको मेसेज आउन थाल्यो। त्यो मान्छेको फोनमा मेसेज आउन साथ डर लाग्थ्यो, अब के गर्छु भन्छ होला भनेर। म भित्रभित्र सोच्थेँ, मेरो विवाह मात्रै होस् न, यस्तो व्यवस्था गर्छु यो मान्छेलाई। कसैलाई भन्न सकिनँ। एउटा सच्ची साथीलाई भनेको थिएँ जो मलाई साथ दिन आइन्। पछि उसले पनि त्यो दाईलाई सम्झाउने कोसिस गरिन्, तर उसले मान्दै मानेन। तिमी पनि अब पालोमा पर्छौ, सबैको पालो आउँछ, झन् धम्कायो। मलाई लाग्यो यो मान्छेको काम नै यस्तै हो, ब्ल्याकमेल गर्ने, सताउने। म त स्कुलदेखि नै चिनेको, दाजु जस्तै मानेको मान्छे, दाजुबहिनी सोचेर नजिक भएको थिएँ। उसले पनि त्यही भनेको थियो, टिकटक बनाऊ, हामी दाजुबहिनी हौ नि, सजिलै मिल्छ। त्यसैले केही शङ्का नगरी बनाउँथेँ, तर अहिले आएर यस्तो गर्ला भन्ने कहिले पनि सोचेको थिइनँ। मैले त्यसबेला धेरै आग्रह गरेँ उसको परिवारलाई। सबैले भने ढुक्क हुनुहोस्, केही हुँदैन, विवाहको तयारीमा लाग्नुहोस्। म पनि त्यही अनुसार बसेको थिएँ। उसले भने या त मसँग बिहे गर, नत्र सबै कुरा ओडामा पेस गरिदिन्छु। उसले भनेको कुरा सुनेर म अचम्ममा परेँ। के प्रमाण छ त भनेर सोधेपछि उसले त्यो फोटो देखाएको थियो जसमा मैले साइन गर्न लागेको थिएँ। अनि केही कसरी उसले ओडामा रेकर्ड राखेछ त्यो मलाई थाहा नै थिएन। अन्तिम पटक त्यही दिदीसँग विवाह गर्न जाँदा ओडाबाट सिफारिस लिएको थिएँ। त्यही प्रक्रियाबाट उनले पनि काठमाडौँमा रेकर्ड बनाइसकेको रहेछ। त्यसपटक ओडामा म आफै जान्छु भनेर सोचेको थिएँ, तर उसले खेल उल्टो खेलिसकेको थियो। उसको परिवारले मलाई सम्झायो, यो त तर्साएको मात्रै हो, त्यतिसम्म केही गर्दैन, ढुक्क हो, रक्सी खाँदा अलिक बढी मात्तिन्छ। फेरि म आफै चुपचाप बसिदिएँ। दिउँसोको समय थियो। मैले यो के भइरहेको छ, यो साँच्चै हो वा गलत हो, मलाई भनिदिनुहोस् न, हामीबिच केही पनि छैन भनेर प्रमाणित गरिदिनुहोस् न, ताकि भोलिको दिनमा हामीलाई गाह्रो नहोस्। मैले यति भनेको थिएँ, तर उसको परिवार केही नमानिकन बस्यो। यो त पागल भइसकेको छ, किन यस्तो गर्दैछ, हामीलाई पनि केही थाहा छैन। तिमी लगायत दुईजना छोरी मान्छेलाई यस्तै गरिसकेको छ, पहिले पनि फोन आएको आइछ, तपाईँको छोरोले यस्तो गर्यो भनेर उनीहरू पनि गुनासो गर्छन्। अब सबै विवाहको तयारीमा थियौँ। विवाह अगावै खुब तनाव हुँदै थियो।
त्यो कागजमा केही पनि छैन, हामीबिच त्यस्तो केही भएको छैन भनेर एउटा सिफारिस बनाउन वार्डमा रेकर्ड चेक गर्ने कुरा भयो। मलाई डर लाग्दो थियो। कागज पनि बन्यो। अलिकति मन शान्त भएँ। अनि भोलिपल्ट 4 बजे बिहान उठेर हल्दी थियो अनि मेहेन्दीको लागि सबै सामानहरू अर्डर गरिसकेको थियो। सजावट गर्ने मान्छे फिक्स गर्दै थियो। अचानक उसले फेरि भिनाजुलाई पनि पठायो। उसले धेरै नै ताण्डव मचाइसके पछाडि विवाहको 3 दिन पूर्व मैले भइहाल्यो, रक्सी खाएको मान्छे होसमा छैन, छोडिदिनुहोस् भन्ने हिसाबले उसलाई ब्लक गर्न चाहेँ ताकि उसबाट कुनै पनि समस्या नआओस्। म तिमीलाई पनि विवाहको दिनमा कुनै तनाव नहोस् भन्ने चाहन्थेँ। म त तनावमा थिएँ नै, त्यस्तो सकसको अवस्था थियो। अब के गर्ने कसो नगर्ने भएर मैले उसको बुबालाई फोन गरेँ, किन फेरि मेरो हुनेवाला विवाहको ठाउँमा मेसेज गरेको होला भनेर। नानी, हामी त दिनभरि रुममै राखेका थियौँ, खै बेलुका कति बेला मोबाइल पायो वा बाहिर निस्क्यो केही थाहा छैन, किन यस्तो गर्यो हामीले बुझ्न सकेका छैनौँ। उहाँहरूबाट त्यस्तो खबर आयो। मैले उसलाई फोन गरेँ। उनले जवाफ दियो, अब आउँछ असली मजा, कि त तँ मेरो घर आइज, नभए 15 लाख दिए भनेर बरबराउन थाल्यो। बाबा, म त आफै मर्न सक्ने अवस्थामा पुगिसकेको थिएँ, कहाँबाट के गरौँ? त्यो मान्छे घर बाहिर बसेर रक्सी खाँदै गरेको रहेछ, के पाउँछस् यस्तो गरेर? मैले उसलाई थर्काएँ। उसले जवाफ दियो, सुकुन मिल्छ, पहिलादेखि भनेको होइन तँलाई, म हेर्दा सोझो तर बर्बाद पारिदिन सक्छु भनेर। यति धेरै रिक्वेस्ट गरेको थिएँ तर पनि उसलाई के चाहिएको थियो मैले बुझ्न सकिरहेको थिइनँ। मेरो यस्तो समयमा उसले मौकाको किन फाइदा उठाउन खोजिरहेको थियो त्यो मैले बुझ्न सकिरहेको थिएन। विवाहको 4 दिन अगाडि यस्तो गर्दैछ, मुस्किलले 2-4 दिन बाँकी छ विवाह हुनलाई, तर यस्तो परिस्थिति सिर्जना गरिदिएको छ कि म मर्नु बाँच्नुको हालतमा पुग्दै थिएँ। 3 गतेको रात उसले मेरो सबै बर्बाद पारिदियो। त्यो मान्छेले आखिर भयभरको सम्पूर्ण कुरा तिमीलाई पठाइदियो। त्यो ग्रुपमा हुँदा बनाएको टिकटक भिडियो अनि सबै कुराहरू क्रप गरेर हामी दुईजना मात्र भएको जस्तो बनाइदियो। मैले त्यस बेलामा सबैजना ग्रुपमा हुँदा बनाएको भिडियो थियो जुन विवाह दर्ताको लागि थियो। तिमीले पनि त्यो देख्ने बित्तिकै सायद आत्तियो होला। म पनि त्यस बेलामा अचानक तिमीलाई कसरी सम्झाउने दोधारमा थिएँ। मेरो डर अनि बस म मात्र। म यस्तो धर्म सङ्कटमा परेको थिएँ, यता विवाह जोगाउँ कि उता सम्बन्ध जोगाउँ। तिमी पनि त्यति कुरा देखेपछि छाँगाबाट खसे जस्तो हुनु स्वाभाविक नै थियो। म त मर्ने निर्णयमै पुगिसकेको थिएँ, जीवन सकियो जस्तो लाग्दै थियो। दाईलाई मैले जति अनुरोध गरेँ होला, कसलाई गरेँ होला त्यति त पैसा दिएर मान्छ भने पनि मैले हुन्छ भन्ने निर्णयमा पुगिसकेको थिएँ। तर उसले फेरि मानेन। धेरै ड्रिङ्क्स गरेको थियो, फोन पनि उठाउन छोड्यो उसले त। त्यसपछि मैले तिमीलाई सबै कुरा पठाइदिएँ। तिमीलाई पनि चोट पर्यो होला, सायद बेतोडको घाउले तिमीलाई पनि लखेट्यो होला। तिमीले कुराहरू सुन्नै छोडिदियौ। मैले सोच्न लागेँ कि यदि तिमीले पनि बुझ्दैनौ भने मेरो कुरा कसले बुझ्छ होला। तर अब सबै कुरा सकिसकेको जस्तो लाग्थ्यो अब केही पनि बाँकी छैन। यति वर्षको साथपछि तिमीले मलाई यसरी गुमाउनुको कुनै असरै नपरे जस्तो लाग्यो। म सोच्थेँ उसो भए उसलाई गुमाउँदा पनि उसले केही महसुस गर्ला र? तर उल्टै तिमीले सिधै मेरो बुवालाई फोन गर्यौ। मैले तिमीलाई केही होइन भनेर सम्झाउने आँटसम्म पनि गर्न सकिनँ। म के भइरहेको के नभइरहेको अवस्थामा थिएँ। अब तिम्रो र मेरो कुनै कुरा छैन भन्ने लाग्यो। रातको 2 बजे तिमी र बुवाबीच कुराकानी भइरहेको थियो। कति धेरै मान्छे आएका थिए घरमा। बुवा र भाइ बाहिर गएर तिमीलाई कति अनुरोध गर्दै थिए। मेरो बुवा रुँदै बिन्ती गर्दै हुनुहुन्थ्यो। साँच्चै पागल जस्तै भइसकेको थिएँ। म त मर्न बाहेक अरू कुरा सोच्न नसक्ने अवस्थामा थिएँ। कसरी आफूलाई चोखो देखाउँ? भाइले मलाई सोध्यो, दिदी के भयो, अब के हुन्छ? मैले सबै कुरा भनिदिएँ। सायद ऊ सोच्दै थियो हामीलाई त्यस मान्छेले डर देखाएर केही फाइदा लिन लागेको जस्तो उनले मान्यो होला। तर मलाई साँच्चै वडाको बारेमा केही पनि थाहा थिएन। कसरी त्यस्तो विवाहको प्रमाणपत्र बन्न गयो मैले अझसम्म बुझ्न सकिरहेकै थिइनँ। जसको बारेमा त्यो कागज मागिएको थियो त्यो त अदालतबाट मागिएको कागजात रहेछ। यी सबै कुरा मैले मेरो बुबा, आमा र भाइलाई भनिदिएँ। उहाँहरू रिसाउनु भयो। यति ठुलो तनावमा पनि मैले कुरा लुकाउन सकिनँ अनि भन्न बाध्य भएँ। डर लागिरहेको थियो, यस्तो पीडा कसैलाई पनि नपरोस्, कसैलाई यस्तो पीडा कसैले किन दिन सक्छ? मैले सायद परिवारलाई आफैले पनि पीडा दिएँ जस्तो लाग्यो र माफी मागेँ। मलाई तनाव यति धेरै थियो कि तिमी आफैले विवाह रद्द गर्ने कुराहरू गर्न थाल्यौ। ओडामा रेकर्ड खोज्दाखेरि त्यसै केटीसँग विवाह भएको देखिएको थियो। तर एउटै मान्छेको दुईवटा केटीसँग सम्बन्ध कसरी हुन सक्छ?
मलाई त्यो कुराको कुनै अन्दाजसम्म पनि थिएन। मैले यो कथा लेखेँ भने पनि कहाँ कहाँ पुग्छु होला जस्तो लागेको थियो। धेरै पीडाहरू छन्, लेख्न पनि सक्दैन थिएँ। यता म पीडामा पिल्सिरहेको छु, उता भने तिमी मेरो कुरा सुन्न समेत पनि कोसिस गरिरहेका थिएनौ। मेरो परिवार यस्तो नराम्रो अवस्थामा गुज्रिरहेको थियो कि त्यस्तो अवस्थामा मैले मेरो परिवारलाई कहिले पनि देखेकै थिइनँ। मेरो बुवा यति धेरै रुँदै हुनुहुन्थ्यो, यति धेरै बिन्तीभाव गर्दै हुनुहुन्थ्यो, त्यस्तो लाचार मैले मेरो बुवालाई कहिले पनि देखेको थिइनँ। अन्तिममा तिमीबाट नै यो विवाह रद्द भयो। मेरो घरमा हल्दी र मेहेन्दीको तयारी हुँदै थियो, तर अब तयारी विवाह रद्द भएर म बिना सिन्दुरको अविवाहित बस्नुपर्ने बेलाको थियो। अब तिमीलाई के भनेर भन्ने होला, मलाई छुट्टै पिर लागेको थियो, सहन सकेन। तिमीलाई कति अनुरोध गरेँ तर तिमीले केही पनि सुनेनौ। मलाई अझ पनि आशा थियो तिमीले बुझ्नेछौ आखिर के भएको, रिस मरेपछि सोध्नेछौ। त्यति तयारी हुँदा पनि तिम्रो घरमा मेरो घरमा यति धेरै माहौल बने पनि तिमीले हाम्रो सम्बन्धको बारेमा सायद सोच्न सकेनौ होला। सोच्न पनि कसरी सक्थ्यौ? एक्कासी तिमीले त्यस्तो घटना सुनेको थियौ, त्यस्तो समाचार जुन सुन्न नपरोस् भनेर कामना गर्छन् मान्छे, त्यस्तो समाचार तिम्रो कानमा परेको थियो। सायद रिस बेसरी उठ्यो होला, तर एक दिन त शान्त हुनेछौ, बुझ्नेछौ भनेर सोचेँ। यति हुँदैमा घरको माहौल हेर्न सक्ने अवस्थामा थिइनँ। घर घर जस्तो लाग्न छोड्यो। घरबाट निस्केँ। सबैलाई मैले कति फोन गरेँ, कति मेसेज गरेँ, म त पागल जस्तै भइसकेको थिएँ। कसैले बुझाइदियोस् न भनेर। म तिमीलाई गुमाउन कुनै पनि हालतमा चाहँदैन थिएँ, कति सपना थिएँ। तर अब तिमी बिना नै सकिएर भाँसिने भएँ म। यत्रो वर्ष माया गरेर अन्त्यमा तिमीलाई गुमाउनु पर्यो। 5 गतेको दिन मेरो जीवनको सबैभन्दा कालो दिनको रूपमा मैले मान्नु पर्यो। माहौल एकदमै बेहाल भयो, तर मेरो घर साँच्चीकै बेहाल अवस्थामा नै थियो। आफन्तहरू के के भनेर घरबाट निस्किरहेका थिए। के भनौँ, कसरी सम्झाउँ, आफन्तको मुख कसरी टालौँ? कतिपटक तिमीलाई मेसेज गर्न खोजेँ, कतिपटक फोन गर्न खोजेँ। एउटा आशा बाँकी भनेको तिमीले बुझ्छौ भन्नेमै थियो। 5 गते आयो। त्यो दिन जन्ती आउने दिन थियो। घरमा चारैतिर अन्धकार थियो। घर वरपर अरूको बिहेहरू भइरहेको थियो, विवाहको सिजन। तर हाम्रो परिवार भने पागल चाहिँ रुँदै थिए। कस्तो पीडादायक अवस्थामा थिएँ म, तिमी कल्पना पनि सायद गर्न सक्दैन होला। जन्तीलाई अनुहार पठाउनु पर्ने छोरी कुना बसेर रुँदैछ, त्यो पनि नगरेको गल्तीमा, नखाएको विष लाग्दै थियो। यता मन भक्कानिँदै थियो, दिमागले भन्दथ्यो आज म उसैको श्रीमती बन्ने दिन। प्रत्येक घन्टा, प्रत्येक क्षण म तिमीलाई सम्झिरहेको थिएँ, तिम्रो यादमा मलाई खाइरहेको थियो। सायद अहिले यो बेलामा तिमी मण्डपमै हुनुपर्ने अनि मलाई सिन्दुर लगाउन तयार हुनुपर्ने, तर त्यो दिन कहिले बिर्सिन नसक्ने दिन बन्दै थियो। मेरो जीवनको सर्वाधिक कालो दिन बन्दै थियो। त्यो रात सायद तिम्रो घरमा पनि उस्तै माहौल थियो होला, तर तिमीले माया गरेको थियो भने एकपटक त शान्त भएर बुझ्न कोसिस गर्थ्यौ नि। आजकलका मानिसहरू जहाँ पनि पुग्न सक्छन्, जे पनि गर्न सक्छन्। एकचोटि बुझ्न चाहेको भए सम्पूर्ण कुरा बुझ्न सक्छन्, तर सायद चाहना नभएर हो कि क्या हो, तिमीले असली कुरा बुझ्न प्रयास नै गरेनौ। जे देखियो त्यसलाई नै सत्यता मान्यौ। त्यस 5 गतेको रात म तिम्रो घरमा बुहारी भएर भित्रिनु पर्ने थियो, तर सदाका लागि म याद पनि नआउने गरी बाहिरिनु पर्यो। त्यो रात म तडपिएको रात, मेरा सम्पूर्ण परिवार तडपिएका रात। त्यो 5 गतेको लागि मेरो सारा परिवार कुरेर बसेका थिए, आज छोरीको विवाह हुने दिन भनेर। तर त्यो अन्धकारमय रात हाम्रो जीवनको सबैभन्दा टाटा बसाउने रात भएर आयो। अब त लाग्न थाल्यो तिमी सायद भाग्यमा थिएन होला। बुवा पनि रुँदा रुँदै बेहोस हुनुभयो, अस्पताल लिएर जानुपर्ने अवस्था आयो।
म त्यो माहौलमा बस्ने कुरा पनि भएन। 6 गते बिहानै आफै टिकट काटेर काठमाडौँ फर्किएँ। विवाह रद्द भइसकेको थियो, परिवार बिचल्लीमा थियो, कहिले नसोचेको घटना भएको थियो। केही कुरा नसोची आफै टिकट काटेर काठमाडौँ हिँडेको थिएँ। काठमाडौँ फर्किनु अगाडि केही कुरा जाँच गर्ने सोच आयो। मलाई शङ्का लाग्यो किन पिरियड ढिलो भएको छ यसपालि भनेर। मनमा बोझ थियो, तनावमा यो कुराहरू बिर्सेको थिएँ। एयरपोर्ट पुगेर वासरुम पुगेँ र चेक गरेँ, प्रेग्नेन्सी
पोजिटिभ देखियो। हे भगवान, अर्को तनाव। जीवनमा भगवानले एकैचोटि कति तनाव दिनुभएको होला जस्तो लाग्यो मलाई। अब यस्तो कुरा कसलाई भनौँ, के गरौँ? तिमीले यता ब्लक गरिसकेको थियो। अब यो कुरा म घरमा भन्न पनि सक्दैन थिएँ। आमाले पहिले झोलामा टेस्ट किट त देखिसक्नु भएको थियो, किन भनेर सोध्नुहुँदा साथीलाई किनेको भने र झोलामा बिर्सिएको कुरा झुट बोलेको थिएँ। अब यस्तो गम्भीर कुरा आमालाई कसरी बोल्ने, त्यो पनि झुट। म आफै बुझिरहेको थिइनँ आमालाई के बुझाउनु। एयरपोर्टमा थिएँ, थाहा पाएँ त्यही बेला तनावमा परेँ। एक तिमीलाई गुमाउनुको पीडा, अर्को यो ठुलो समस्या। बिना विवाह म आफ्नो गर्भमा बच्चा राख्दै थिएँ। यो कुरा कसलाई भनौँ, के गर्नु भएर मैले तिम्रो बुजुलाई सेयर गरेँ। उहाँले तिमीलाई भन्नुभएछ। कम्तीमा पनि त्यसपछि तिमी मेरो सम्पर्कमा आयौ। तिमीले कति सजिलै भनिदियौ, गर्भपतन गराइदियौ। मलाई तिम्रो मुख पनि हेर्नु मन छैन। म तिमीलाई कुनै पनि हालतमा स्वीकार्न सक्दिनँ। त्यसबेला मैले भनेकै थिएँ, हाम्रो कुरा छुट्टै होला, तर यसको समाधान भने केही गर्नै पर्छ। म भोलि काठमाडौँ आउँदैछु, मिलेर समाधान गरौँ। ओके, काठमाडौँ आएर कुरा गरौँला भन्ने सहमतिपछि तिमीले फेरि मलाई ब्लक गरिहाल्यौ। थाहा पाएँ तिमीले आफ्नो परिवारलाई सबै कुरा भन्यौ, तर कसरी भन्यौ थाहा छैन। उहाँहरूले यो नाटक भनेर बुझ्नुभएछ। फेरि कुरा कसरी हो, तिमीले मलाई विवाह गर्छु भन्ने झुटो योजना देखायो। बच्चा त भएकै छैन, तिमीले मलाई त्यसै दोष लगायो भन्दै उल्टै मलाई दोष लगायो। यस्तो गम्भीर कुरामा मैले मजाक कसरी गर्न सक्थेँ? तिमीले पनि मलाई बुझेनौ, गल्ती हाम्रो थियो। अब कुरा सजिलो भएको थिएन, म गर्भवती थिएँ। फेरि म यस्तो कुरामा कसरी झुट बोल्न सक्थेँ? काठमाडौँ पुगिसकेपछि तिम्रो बोजूकै अगाडि टेस्ट गराएँ, 5-6वटा किटहरू मेडिकलमा लैजाने टेस्ट गर्ने सबै गराएँ, सबै प्रमाण तिमीलाई पठाएँ, तर तिमीबाट कुनै पनि प्रतिक्रिया आएन। अचम्ममा परेँ। अब यसमा पनि मेरै गल्ती। म एक्लै कहाँ जाउँ, के गरौँ, कसलाई भनौँ? एक हप्ता भइसकेको थियो, केही गर्न सकिरहेकै थिइनँ, अझ पनि केही गर्न सकिरहेकै छैन। मलाई तिमीप्रति साँचो माया थियो र त्यही मायाको चिनो जस्तो लागिरहेको थियो यो कुरा, तर केही गर्न सक्ने हिम्मत थिएन। गर्भपतन पनि डर लाग्दै थियो, एक्लै जाउँ त कसरी जाउँ र कहाँ जाउँ? हिम्मत आएको थिएन। यो हाम्रो मायाको चिनो हुनेवाला थियो, कसरी माया मार्न सक्थे र? तर तिमीबाट कुनै पनि वास्ता आएन। जति सक्दो तिम्रो पर्खाइमा बसिरहेँ। मान्छे राम्रो हुँदा सबै कुरा राम्रो देखिने रहेछ, तर एकचोटि नराम्रो लागिसकेपछि सम्पूर्ण कुराको दोष उसैलाई थोपारिदिने रहेछ। तिमीले गरेका गल्तीहरू पनि आखिर मलाई नै थोपारिदियो। ल ठिक छ, अरू गल्ती मबाटै भएको होला, सबै कथामा सत्य कुरा भने। ठिक छ, गल्ती मेरो थियो, स्वीकारे पनि, तर बच्चा त हाम्रो थियो मेरो पेटमा। के मैले यसमा मजाक गरेँ जस्तो लाग्छ? अब मेरो परिवारलाई समेत थाहा भइसकेको थियो। कस्तो लाग्यो होला उहाँहरूलाई? आफ्नो छोरीको विवाह हुन लागेकै बेलामा विवाह टुटियो र विवाह तोडिएकै मान्छेको बच्चा छोरीको गर्भमा छ। परिवार मौन बस्नुपर्ने भयो। मैले खुलेर बोल्न पाउने अधिकार पनि गुमाएँ, कारण तिम्रो माया। ठिकै छ, यत्रो ठुलो गल्ती अब मेरै टाउकोमा आइसकेको थियो। मैले नै बेहोर्नुपर्छ भन्ने सोचेँ। यता मैले गर्भपतन गर्न सकिरहेकै थिइनँ, उता तपाईँ विवाह तुरुन्त गर्नको लागि केटी खोज्दै हुनुहुन्थ्यो। त्यो केटी कति भाग्यमानी हुँदो हो। यत्रो 5-6 वर्ष माया गर्दा पनि मैले आफ्नो बनाउन नसकेकोलाई एकछिनमा पाउँदै थिएँ। पीडा मलाई मात्र होइन, उता परिवारलाई पनि उत्तिकै हुँदै थियो। यस्तै भयो छोरीको भाग्य। समाजले राम्रो नजरले हेरेकी छोरी अहिले सबैले थुक्ने पात्र बनेकी छे। मेरो गल्ती यहीँ भयो कि मैले मेरो विवाह दर्ता भएको कुरा बिहेको केही दिन अगाडि मात्र थाहा पाएँ। कसरी भन्न सक्थेँ? डरको माहौल थियो, भएको कुरा बिग्रिन्छ भनेर आत्तिएको थिएँ। अन्त्यमा त्यही मान्छे गुमाउनु पर्छ भन्ने पिरले वा डरले लुकाएको कुराले, त्यही कुराको कारणले मलाई छोडेर जानुभयो। मलाई एउटै कुराको मात्र अफसोस लाग्छ, मैले भन्न सकिनँ। गल्ती मबाट त्यही भयो, बाँकी त म आफै अन्जान थिएँ। यति धेरै जोग्ने केटी पनि थिइनँ। सायद भाग्य नै त्यस्तो लिएर जन्मेकै रहेछु। अब त हामीबीच केही पनि हुन सक्दैन भन्ने थाहा पनि छ, तर तपाईँ फर्केर आउनुहुन्छ भन्ने आशा पनि मरेको छैन। हरेक बिहान आँखा खोल्दा तपाईँ अगाडि आउनुभए जस्तो लाग्छ। तपाईँलाई अब म त्यो ह्याक लगाउने मेरो चिलु भनेर बोलाउन सक्ने अवस्थामा पनि छैन। अब गर्न लागेको बिहामा के तपाईँ मनैदेखि खुसी हुनुहुन्छ? खुसी हुनुहोला, तपाईँलाई जति सम्झिए पनि, जति माया गरे पनि कहिले पनि तपाईँलाई दुःख दिने छैन। पीडा यता मात्र मलाई भएको थियो। यदि हजुरलाई पनि पीडा थियो भने किन नबोली बस्न सकेको? हर रात मोबाइल हेर्छु, सेकेन्ड सेकेन्ड मोबाइल खोल्छु, कतै तपाईँको फोनमा मेसेज आयो कि भनेर झस्किरहन्छु, कल आएको हुँदैन। मैले गरेको सबैभन्दा ठुलो गल्ती त्यो दिदीको विवाहमा जानु नै मेरो सबैभन्दा ठुलो गल्ती भइदियो। प्रमाणित गर्न नसक्ने धेरै कुराहरू थिए, सायद त्यसलाई केही बल लगाएको भए प्रमाणित गर्न पनि सक्थेँ। कोसिस गरेँ, तर तपाईँले त्यो प्रमाणको कुनै पनि उपयोगिता सम्झिनु भएन। यति भन्नु छ, मैले साँचो मायामा तिमीलाई चाहेको थिएँ। साथीलाई लिएर गएँ, सोचेँ अब यो सब ठिक हुन्छ, तर यस्तो भइदियो, मलाई थाहा थिएन मैले के गरेँ, किन यसो गरेँ, के भयो, केही बुझ्न सकिरहेकै थिइनँ। सबै कुरा सकियो, बिग्रियो, जिन्दगी तहसनहस भयो, खुब ठुलो दाग लाग्यो, बाँच्नुको कुनै अर्थ छैन। मुख्य कुरा तिमी नै जीवनमा छैनौ। बिहे गर्ने तिम्रो दिन अनि मेरो दिन, हामीले साँचेको दिन, त्यही दिन अन्तिम भइदियो। तिमीलाई कुनै पनि हालतमा अब अरूसँग बिहे गरेको देख्न नसक्ने अवस्थामा छु। आज पनि तिमी मेरै छौ जस्तो लाग्छ, मेरो मात्र भइरहन्छौ कि जस्तो पनि लाग्छ। तिमीलाई माया गरेको थिएँ कि तिमीले गरेको थिएनौ र? आफैले एकचोटि महसुस गरेर हेर। मैले गल्ती गरेको जस्तो लाग्छ भने मेरो गल्ती आएर भनिदेऊ। यदि म निर्दोष छु भने मलाई बुझ्ने प्रयास त गरिदेऊ। मेरो परिवारको अवस्था राम्रो भएन, दुनियाँका कुरा सुन्नुपर्ने, नहुने कुरा पनि भोग्नुपर्ने। ठिक छ, खराब समय होला, सामना पनि गरौँला, तर तिमीले अरूसँग बिहे गर्दा म हेर्न सक्दिनँ जस्तो लाग्छ। कति सपनाहरू थिए बिहे गरेर काठमाडौँ फर्केर हाम्रो कोठाको लागि सामान किन्ने, कति कुराहरू सजाउने, स्मृतिहरू यादगार बनाउने, तर ती यादमा मात्र रहे। अन्तिममा यति भन्न चाहन्छु कि तिमीलाई साँच्चै मेरो याद आउँदैन? र सबैलाई प्रश्न गर्न चाहन्छु, यस्तो अवस्थामा मैले के गर्नुपर्छ, मैले कुन चाहिँ उपचार खोज्नुपर्छ, मलाई भनिदिनु होला। धन्यवाद यस कथाकी पात्र। तपाईँको कथा भनिराख्दा धेरै कुराहरू सुल्झिएको हुन सक्थ्यो, तर तपाईँ आफैले उल्झाउनु भयो जस्तो देखिन्छ। उदाहरणको लागि तपाईँ साक्षी बस्न जानुभएको मान्छे तपाईँको हस्ताक्षर कसरी विवाहको प्रमाणपत्रमा आयो भन्ने कुरा क्लियरली भन्नुभएको छैन। यदि त्यो कृत्य हो वा फेक हो भने तपाईँले मजाले कानुनी उपचार गर्न सक्नुहुन्छ र विवाहलाई थामेर तपाईँले प्रशासनमा गएर यो मैले गर्दै नगरेको विवाह कसरी दर्ता भयो भनेर आफ्नो समस्या राख्न सक्नुहुन्छ। यदि प्रहरी कार्यालयमा त्यसको समाधान भएन भने तपाईँ वकिलकोमा जान सक्नुहुन्छ। त्यसबाट पनि भएन भने मिडिया छ वा अन्य माध्यमहरू पनि छ जहाँ तपाईँले आफ्नो न्याय पाउन सक्नुहुन्छ। र अर्को कुरा, तपाईँले यो कुरा ढिलो भन्नुभयो वा ढिलो सुन्नुभयो त्यसले फरक राख्दैन। विवाह हुन लागेको 5 मिनट अगाडि मात्र थाहा भयो भने पनि तपाईँले आफ्नो श्रीमानलाई भन्न सक्नुहुन्थ्यो कि हेर न यस्तो यस्तो भएछ, मेरो यसमा कुनै पनि दोष नै छैन। सायद उहाँले शङ्का गर्नुहुन्थ्यो होला, तर तपाईँले सत्य त उजागर गर्न सक्नुहुन्थ्यो। त्यसमा पनि तपाईँ मौन बस्नुभयो। मौन बस्नुभयो भन्दा पनि तपाईँले गल्ती गरेर बस्नुभएको जस्तो देखिन्छ। भलै कथा तपाईँले पठाउनु भयो, यसमा तपाईँ दोषी नहुनु होला, तर उतापट्टिको दृष्टिकोणमा तपाईँलाई कस्तो देखिएको छ त्यो पनि बुझ्नु जरुरी छ। यदि उहाँको अहिले पनि बिहा भएको छैन भने एकपटक राम्रोसँग कुरा गर्ने प्रयास गर्नुहोस् र त्यसको छानबिनमा लाग्नुहोस्, किनकि तपाईँ एकपटक विवाह भइसकेपछि तपाईँको डिभोर्स नभएसम्म तपाईँ विवाहित नै हुनुहुन्छ र तपाईँले अर्को विवाह गर्दा तपाईँलाई पनि बहुविवाह लाग्छ। तसर्थ यो भावनात्मक कुरा मात्र होइन, प्रशासनिक कुरा पनि हो। तपाईँले जिन्दगीभर यो कुराको दुखेसो खेपिरहनु पर्ने हुन्छ। अब कुरा गरौँ त्यस व्यक्ति जसले तपाईँलाई ब्ल्याकमेल गरिरह्यो वा अन्य केटीलाई पनि ब्ल्याकमेल गर्यो। त्यस्तो छ भने तपाईँले कानुनी उपचार लिनुहोस्। प्रहरी प्रशासन सबै मिलेको छ जस्तो लाग्छ भने तपाईँ त्यो अन्याय सहेर किन बस्ने? तपाईँहरू जतिजना पीडित हुन्छ सबैजना मिलेर संयुक्त रूपमा त्यसको लागि आवाज उठाउनुहोस्। यहाँ तपाईँको कथामा धेरै कुराहरू उल्झन भएको देखिन्छ। तपाईँले भाग 1 मा पनि कमेन्टमा देख्न सक्नुहुन्छ, कतिजनाले तपाईँले नबोलेकै तपाईँको गल्ती हो भन्ने कुरा लेख्नुभएको छ। यदि तपाईँलाई लाग्छ तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँ यो कुरामा आत्तिनै पर्दैन। आफ्नो कुरा राम्रोसँग भन्नुहोस्। म जुन कुरामा सहभागी नै छैन, जुन कुरामा म प्रत्यक्ष रूपमा कहिले अगाडि परेकै छैन, मैले विवाह दर्ता गरेकै छैन। त्यो बेलामा मेरो विवाह दर्ता कसरी आयो भन्दा त्यो कागज बनाउने मान्छे नै कृत्य कागज बनाएको कसुरमा जेल जान्छ। तसर्थ यसमा तपाईँ स्ट्यान्ड आफ्नो लागि आफै लिनुहोस्। र रहेको कुरा बच्चाको त्यो कुन अवस्थामा छ अथवा कति महिना भयो त्यो चाहिँ डाक्टरसँग परामर्श लिनुहोला। त्यसमा तपाईँको भविष्य, तपाईँको उमेर, तपाईँको बच्चाप्रतिको जिम्मेवारी, तपाईँले वहन गर्न सक्नुपर्ने अन्य जिम्मेवारी पनि हुन्छ। बच्चा पाउनु मात्र जिम्मेवारी होइन, त्यसलाई लालन पालन गर्नु, पोषण गर्नु, समय दिनु, सम्पूर्ण कुराको जिम्मेवारी लिन सक्ने नसक्ने, सिङ्गल मदर भएर बच्चालाई हुर्काउन कतिको गाह्रो छ, ती धेरै कुराहरू छन्। तसर्थ यो एकदमै जटिल विषय हो। यसको लागि तपाईँले कथामा त भन्नुभयो कि म तिमीलाई अझै पनि चाहन्छु, माया गर्छु, तिमी अरूसँग बिहे गरेको म देख्न सक्दिनँ, हेर्न सक्दिनँ भनेर। तर तपाईँले त्यति गुनासो गर्दैमा तपाईँको जिन्दगी सहज कट्छ, त्यो पनि विचार गर्नुहोस्। यहाँ तपाईँको गल्ती वा दोष के हो भन्ने कुरा भन्दा पनि तपाईँ अहिले कुन समस्यामा र कुन परिस्थितिमा हुनुहुन्छ त्यो उजागर गर्न खोजिएको। तपाईँको समस्या एकदम कम्प्लेक्स देखिन्छ। एक त तपाईँलाई कसैले ब्ल्याकमेल गरिरहेको छ, दोस्रो तपाईँको परिवार विक्षिप्त अवस्थामा छ, तेस्रो तपाईँले विवाह गर्ने मान्छेले तपाईँलाई छोडेर गएको छ र चौथो तपाईँ गर्भवती हुनुहुन्छ, त्यो पनि अविवाहित गर्भवती, र पाँचौँ तपाईँले सबैको छिछिर दूर दूर सहनु परेको छ। यस्तो अवस्थामा तपाईँको एउटा मात्र समाधानको पाटो भनेको कानुनी उपचार देखिन्छ। त्यसकारणले कानुनी उपचार लिनुहोला। यदि तपाईँलाई कानुनी उपचारमा सहयोग चाहिन्छ भने फेरि इमेल गर्नुहोला, हामी तपाईँलाई कानुनी उपचारको बाटो दिनेछौँ। यस कथाकी पात्रलाई यहाँहरूले के भन्न चाहनुहुन्छ? कृपया साइग्रेससँग मनका कथा सुनिरहनु भएको यहाँहरूले कमेन्टमा लेख्नुहोला। हामी अब साइग्रेससँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।